हाजिरी जमिन छुटेको हो क्या, मुक्त भएको चाहिँ होइन। उसको छोराले बुझेर लिएर आएको छ, तरबार घाँटीमा अहिले पनि झुन्डिरहेको छ। उहाँले विज्ञप्ति निकालिवरी मलाई फसाउनेहरूलाई म सबैलाई मुद्दा हाल्छु भनेर को बोल्दै हुन्छ। फेरि वकिल कस्तो सल्लाह दिने मान्छे हो त, ड्राफ्ट गरिदिने मान्छे को? अब मुद्दा फैसला भएकै छैन, उहाँ मुद्दा छँदैछ। अब मेरो विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई म मुद्दा हाल्छु, आफ्नो पनि डकुमेन्ट चाहिँ कञ्च बनाएर राख्नु पऱ्यो क्या। गलत सूचना दिएर नागरिकता लिनलाई कारवाही केही त केही त होला नि त नेपाल कानुनमा। नागरिकता नम्बर चेन्ज भएको कारणले उसलाई कारवाही हुँदैन, यो कुरा म ग्यारेन्टी छु। किन यो गल्ती उसले गरेकै होइन, गल्ती गरेको जिल्ला प्रशासन कार्यालयले हो। त्यतिखेर उनले नागरिकताले, उनी त सिनमा थिएन नि त, सर्वसाधारण थिए, जेनरल मानिस थिए, पछि पो कमाएर ठुलो मान्छे भएको त। जो नेपालमा जन्मेकै छैन उसले वंश नागरिकता पाएको छ भने त नेपाललाई फिजीकरण गर्न खोजेको हो नि त। कैलाश सिरोहीको कारणले गर्दा अर्को काण्डहरू त्यहाँ आयो क्या, उनको मात्रै केस होइन, त्यस्तो केस यहाँ सयौँ छ। काइते कुरा कहिलेकाहीँ रवि लामिछाने पनि गर्छन्, कहिलेकाहीँ कैलाश सिरोहीको समर्थकहरूले पनि गरे। यी दुवैका काइते कुराहरूमा हामी एकाडेमिक मानिस सचेत हुनुपर्छ। कानुनमा हिँड है तिमीहरू, कानुन नै हो मूल, त्यसको आधारमा हिँड्यौ भने धेरै दिनसम्म टिक्छौ। एउटा अर्को कुनै जङ्गबहादुर जन्मिन्छ, तिमी दुइटालाई हालिदिन्छ। फेरि हेर्नु, रिसको झ्वाकमा जे पनि लेखिदिने, रिस फेर्नलाई समाचारमा त्यो गर्ने आफ्नो आफ्नो ठाउँ हुन्छ। एउटा न्युज पनि अहिलेसम्म कैलाश सिरोहीले लेखे होला नि, हेलिकप्टर चढ्दाखेरि सलाइन पानी चढाएको यताउता केही छैन, चढ्दाखेरि पुरा कसरी एक्टिभिटी, बडी ल्याङ्ग्वेज, अनि बिरामी भएको छ विज्ञप्ति निकालिहालेछ यहाँनिर, छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भनेर जस्तो हुन्छ नि त। कति हतार गरेर विज्ञप्ति निकालेको तिनीहरूले हेर्नुहोस् त। रवि लामिछानेले आफैले पनि दुई दुईजना त्यो एउटा पञ्चा सिंह के सिंह भन्ने छ नि त्यहाँ पक्राउ जारी भएकोमा पनि त्यसलाई डिसमिस गर्दै आयो नि त। त्यही रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन र कैलाश सिरोहीले चाहिँ 24 घन्टा पनि नबित्दै झ्याप झ्याप पारेर लिएर गयो नि। त्यहाँ चाहिँ कतै शङ्का हो कि प्रहरीलाई स्वतन्त्र छोड्दा उसले 24 घन्टाभित्रै जसोसुकै मान्छेले पक्रेर ल्याउन सक्छ। कृष्णबहादुर महरा कैलाश सिरोहीलाई पक्रेर देखाए पर्यो। उसैको पावरले अदालत पनि प्रभावित भयो भन्ने चाहिँ मलाई लाग्दैन। अदालतमा सबभन्दा कमजोर कोही छ भने अहिले रवि लामिछाने छ। हुलमुलमा जिउ जोगाउ बाउ भनेर जिउ जोगाएर बसे न्यायाधीशहरू पनि। अनि म त मलाई मारिदियो भने मेरो जीवन गयो, म बाँच्छु कि तपाईँलाई बचाउँ, कसैले बचाउने अनुमति छैन। पोस्टमार्टम मात्रै गर्न आउँछ पुलिस पनि आयो भने। देशमा सिस्टम छैन, त्यसैले सिस्टम ल्याउने मान्छे चाहियो। रवि लामिछाने सिस्टमवाला मान्छे आयो भनेर सोचेको, यिनले पनि टाढा श्रीमती भन्ने बित्तिकै म तर्सिन्छु भनेर भने एक दिन बाख्रा भन्ने बित्तिकै गगन झसङ्ग हुन्छ। रवि लामिछाने पनि पुरानो कुराबाट सुध्रेर पोजिटिभ धारमा देशलाई विकास गर्न जान्छु भनेर हामीले अवसर दिनुपर्छ। जहाँ गल्ती गर्नुहुन्छ त्यहाँ अम्लो ठडाएर आँखा तेर्साएर तपाईँलाई भन्नु पाउनुपर्छ। हाम्रो अधिकार हामीसँग छ। मेन स्ट्रिम मिडियाले पनि बाध्य भएर सोसियल मिडियाको अप्सन पनि राख्नु विकल्प राखेको छ। अब कान्तिपुर मान्छेले छोड्न पढ्नलाई है भनेर एउटा नेगेटिभ धारणा आयो। कैलाश सिरोहीको हालत हुन्छ है, विचार गर्नुहोस् है। जुन मितिमा लिएको नागरिकता हो त्यो मितिले 18 वर्ष पुग्दै जोडेर खोइ तपाईँको 2 वर्ष पुगेर म यहाँ लेख्दिनँ भनिदिएको भइहाल्थ्यो नि। त्यही थाहा पछि कारवाही गर्नुपर्ने, त्यतिखेरै उसले नागरिकता सिज गर्नु पर्थ्यो। उमेर ढाँटेर पो लिएको रहेछ प्रमाणपत्र भने त्यस अनुसार कारवाही त्यहीँ सुरु गर्नुपर्नेमा लेखिदिएर हजुर लानुहोस् हजुर भनेर मर्खुसको चिया कफी खुवाएर पठायो होला। त्यसैको सुद ब्याज अहिले तिर्नु पर्ने विचार पक्राउ जारी भयो त झसङ्ग भयो के। संयमले लिएका छन्, छानबिन गर्ने मान्छे के हेरेर बसिरहेको छ त? खोज्नु पऱ्यो नि त्यो त। जन्मसिद्ध लिन पाउने मान्छेले कसरी वंशज लिन्छ? वंशजको लियो भने राष्ट्रपति हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँछ, प्रधान सेनापति हुन पाउँछ, जन्मसिद्ध लियो भने हुन पाउँदैन। अरूले हिम्मत गरेनन्, अहिलेको गृह मन्त्रालय गर्यो। विश्वको कुनै पनि सेनासँग म लड्न तयार छु, तर नेपाली सेना गोर्खालीको नाउँ सुनेर मेरो मुटु थर्किन्छ। सधैँ यसरी बस्ने हो त? कसँग आश गर्ने हामीले? यदि तपाईँलाई यही सहरमा बस्नु छ भने, यही राज्यमा बस्नु छ भने बिरालोले हात्ती खायो हो कि होइन भन्यो भने हो हजुर हो हजुर। कैलाश सिरोहीले बिरालोले हात्ती खायो हो कि होइन भन्दाखेरि हो हजुर महले भने जस्तो भ्रष्टाचार गरेको होइन मैले भन्यो भने हेर्नुहोस् त केपी बाले गिरिबन्धु टी एस्टेटमा काङ्ग्रेसले 51 बिघा खायो भनिदियो अब। अनि हो हजुर हो हजुर भनिदिनु पर्ने। ज्ञानेन्द्र शाही भनेको जुलुस कुमार मात्रै हुन्। आफूलाई हेर्नुहोस् कि कसैलाई दोष लाउनु भन्दा यो तैँले किन चोरिस् भन्दा केही आरोप लाउँदाखेरि पहिले आफ्नो ठाउँ पहिले हेर्नु पऱ्यो क्या, आफ्नो कमजोरी के छ भनेर तुरुन्तै आउनु पर्नेमा एक हप्ता यताउता कहाँ गयो कहाँ गयो खोजी भेटेन। अहिले जीबी राई हराए जस्तो पनि हराएको थियो एक हप्ता। क्रिकेटको अन्तर्राष्ट्रिय सङ्गठन उसले चिठी पठाएको त्यहाँ छ, उसलाई बोलाएको भनेर चिठी त्यहाँ हालेन होला क्या। ए किन हाल्नु पर्यो, हामी ठुलो मान्छे हो हाम्रो भनेर त्यति गयो होला त्यहाँ। त्यो ठुलो मान्छे हेर्ने उनीहरू डकुमेन्ट हेर्ने हो क्या, जुलुस लगाउन फेसबुकमा लेख्नु त्यही मात्रै सिकेको छ भने के गर्नु बिचरा। त्यही भएर मैले जुलुस कुमार नाम राखिदिएको। ऊ मान्छे नै जुलुस कुमार हो, अनि उसले कुटनीतिक पहल गर्न उसले सक्दै सक्दैन। तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्दा पनि कुरा त उयो हो नि। जुलुस कुमारज्यू अथवा ज्ञानेन्द्र शाहीज्यू तेरो बाउको टाउको भन्न छोड्नुहोस्, अनि हामीले पनि तपाईँको टिप्पणी गरिरहनु पर्दैन। हेरिरहेको छ तपाईँले गरेको कुराहरू। यिनीहरू मिले मिले भनेर मैले भनिदिएको पहिले हेर्नुहोस्, यो कुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुन्छ गगन थापा भन्दैछु म अहिले पनि भन्छु। यो यसलाई कारवाही गर्नु पर्ला निकाल्न पायो भने स्वर्णिमले बोलाएर आउनुहोस्, अब तपाईँ नै हुनुहोस् अध्यक्ष भन्ने बेला आउने त्यहाँनिर। रविलाई चाहिँ हटाउनु पाएदेखि त्यो पार्टीको म अध्यक्ष हुनु पायो भने तपाईँलाई बताइदिन्छु, रविको पार्टी घोषणा हुनुभन्दा अगाडि राति मध्यरातमा रवि, गगन, डाक्टर बाबुराम भट्टराई र ह्यारी भन्ने त्यो अमेरिकाको त्यो चारजना बसेर निर्णय गरेर पार्टी खोलेको छ। भविष्यमा हामी आउँछौँ भनेर तिमीहरूको कुरा थाहा छ मलाई। त्यही भएर तिमीहरू के गर भनेदेखि रविजी रामायणमा राम र लक्ष्मण छ नि, गगन र रवि पनि राम लक्ष्मण जस्तो भएर 84 साल पछाडि कहिले राम प्रधानमन्त्री हुने कहिले लक्ष्मण प्रधानमन्त्री हुने वातावरण मिलाउन कहाँ त्यो वामपन्थीहरूसँग मिल्न गएको, त्यही देशको नागरिकता लिएर जानु छ। जुन थालीमा खायो त्यसमा थुक्नु त भएन नि। रविजी गृहमन्त्री पद आज होला भोलि होला एक महिना होला दुई महिना होला, र प्रधानमन्त्री बन्न तपाईँले गगन थापासँग मिल्नै पर्छ यो कुरा त बुझ्नु। तपाईँ र गगन थापा मिलेर हलो तान्नुभयो भने दुई हल भएर गोर तान्नुभयो भने नेपालको खेती हुन्छ होइन भनेदेखि बालेन र हर्क साम्पाङ आउनुपर्छ। गोर्खा मिडिया नेटवर्क प्रणाली भनेछ नि, यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो लाइन पढ्ने बित्तिकै अनुहार ठ्याक्कै त्यो जीवी राईको आउँदै आउँदैन मेरो त, ठ्याक्कै गृहमन्त्री रवि लामिछानेकै आउँछ। उही देखिन्थे, रविलाई कारवाही गर्ने कोही हिम्मत भएको थिएन। कैलाश सिरोहीलाई रविले तह लायो, रविलाई चाहिँ सूर्य थापाले तह लायो भनेर तँ गएर फलाक्छ नि, तपाईँ चुनाव फेरि जित्नुहुन्छ नि। अनि त्यो मौका छोडेर बाले जे भन्यो त्यही भनेर केही छैन चोखिएर भन्न थाल्नु भने बर्बाद छ। 3 महिना अगाडि नै गृहमन्त्री पद चैट हुन्छ। बुझ्नुहोस् सूर्य थापाजी, तपाईँ पनि अब के भने जनताको पक्षमा निर्णय ल्याइदिनुहोस् न। बोल्नुभयो संसदमा जे बोल्नुभयो, अब त्यसरी प्याट्ट प्याट्ट नबोल्नुहोस्, किनभने अध्यक्ष हो, त्यहाँको संयोजक हो, लास्टमा बोल्ने तपाईँको हो। सुरुमा हल्का पाराले बोल्न थाल्यो भने बर्बाद हुन्छ। तपाईँसँग पावर छ, तपाईँभित्र त will power छ, यसलाई निकाल्नुहोस्। यही बेला हो, त्यो ज्योतिलाई निकाल्नुहोस्, ठिक लाउनुहोस्, अनि हामीले तपाईँको प्रशंसा गर्न पाइयोस्।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब पहिलो प्रसङ्ग चाहिँ हिजो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई चाहिँ अदालतले हिरासत मुक्त गरेको प्रसङ्गबाट सुरु गरौँ। उहाँलाई चाहिँ हिरासत मुक्त गरियो। उहाँ चाहिँ अघिल्लो दिन बिरामी भएर उपचारको लागि काठमाडौँ आउनुभयो, त्यस लगत्तै अस्पताल भर्ना त हुनुभयो। त्यही अस्पतालबाट भिडियो कन्फरेन्स मार्फत अदालतमा उपस्थित गराएर उहाँलाई चाहिँ हिरासत मुक्त गराइयो। यत्रो हिरासत मुक्त गराउनु पर्छ, अघिल्लो दिन गराएको हुन्थ्यो अथवा अदालतको प्रक्रिया थियो, यसलाई चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ? यो अदालतको सामान्य प्रक्रिया हो कि
यो चाहिँ के भने एउटा चाहिँ अदालतको के अरे हुन्छ नि सिम्टम हुन्छ नि, अदालतले उनलाई हाजिरी जवानी अब छोड्छ भनेर त हामीले हिजो अस्ति भन्न थालिसकेको थियौँ। किनभने जुन दिन हाम्रो कृष्णबहादुर महरालाई त्यस्तै बिरामी भएर हस्पिटल भर्ना भए अनि हाजिरी जवानी छोड्यो। अब त्यो हाजिरी जवानी छोडेपछि फेरि मुद्दा एक वर्षभित्र जहिले पनि लान सकिन्छ भने आइजिपीले अस्ति नै एउटा संसद समितिले भनिसकेका छन्, उसैको दिएर लगातार राखेको भए हिरासतमा अथवा त्यही हस्पिटलमा राखिरहेको भए 25 दिनभित्र 22 दिनभित्र कति बुझाउनु पर्ने थियो मुद्दा। अब त्यो मुद्दा त अदालत पुगेको छैन। अब मुद्दा अनुसन्धान गर्ने क्रममै छ। अनुसन्धान गर्दा गर्दै उसले के गर्यो भनेदेखि हाजिरी जवानी छोडेपछि अब एक वर्षभित्र जहिले अनुसन्धान गरे पनि हुन्छ होइन।
अब भनेपछि जुन गतिमा भएको थियो अब चाहिँ स्लो हुने भयो,
सुलभ हुने हो किन अब एक वर्षभित्र को कहाँ पुग्छ थाहा छैन होइन। अब त्यसो भएपछि के अरे झोक चलेर कहिलेकाहीँ के हुन्छ भनेदेखि नि त्यही कैलाशतिर मलाई गृहमन्त्री नै चाहियो भनेर उसले मलाई त्यही केटी चाहियो एउटा गीत छ नि, म पनि अब उठेर म पनि गृहमन्त्री हुन्छु भनेर यताउता सरकार हुँदा 6 महिना लगाएर राख्न सक्छ नि, देख म त देखाउँछु भनेर इगो राख्न सक्छ नि त। अब यस्तो तर के हो भनेदेखि अदालतले पहिलो त दोस्रो निर्णयमा के गरेको थियो भनेदेखि आफ्नो डक्टरलाई चेक गराउनु पाउने रेगुलरलाई भनेर यहाँ पठाए। अब यहाँबाट उहाँ लान्छ कि के गर्छ भनेको नेपालमा पहिलोपटक यो भयो, उसले कन्फरेन्स गरेको सुविधा दियो, डाक्टरले यहाँ नदिएर बिरामी छ भनेर राखेर हो। तर अब त्यति गरिसकेपछि उनले हाजिरी जमाना छुटेको हो क्या, मुक्त भएको चाहिँ होइन।
हिरासत मुक्त चाहिँ भएको हो, हाजिर जमात छुट्यो।
हाजिरी जमाना छुटेको, हाजिरी जमाना छुटेको कुनै पनि बेला बोलाएको बेलामा आउने गरी भनेर उसको छोराले बुझेर लिएर आएको छ। यसको मतलब के भनेदेखि तरबार घाँटीमा अहिले पनि झुन्डिरहेछ।
अब यस्तो अवस्थामा अदालतले उहाँलाई चाहिँ हाजिरी जमात जुनसुकै बेला बोलाएको बेला आउनुहोस् है, आउनुपर्छ भनेर अहिले छोडिदियो उहाँलाई। उहाँ जतिको हाई प्रोफाइल मान्छेले चाहिँ अब बाहिर बसेर प्रहरी हिरासतमा नबसी बाहिर बसेर अस्पतालमा बस्नु होला, घरमा बस्नु होला, मुद्दा कमजोर पार्ने खेल हुन सक्छ कि सक्दैन?
मुद्दा कमजोर त के त उहाँले विज्ञप्ति निकालिवरी मलाई फसाउनेहरूलाई म सबैलाई मुद्दा हाल्छु भनेर को बोल्दै हुन्छ। फेरि वकिल कस्तो सल्लाह दिने मान्छे हो त, ड्राफ्ट गरिदिने मान्छे को? अब मुद्दा फैसला भएकै छैन, उहाँ मुद्दा छँदैछ। अब मेरो विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई म मुद्दा हाल्छु। मुद्दा दुईवटा हालिसक्नु सर्वोच्चमा उहाँले हाल्नु भएन र। सर्वोच्चमा मुद्दा हालेपछि हेक्का नहुने मान्छे अब त्यहाँ हुँदा हुँदै मै मुद्दा हाल्छु भन्ने मान्छेले हाल्नु त पाइन्छ मुद्दा, तर आफ्नो पनि डकुमेन्ट चाहिँ टन्च बनाएर राख्नु पऱ्यो क्या। उहाँको डकुमेन्ट उहाँले गरेको हो, नम्बर मिस्टेक भएकोमा उहाँको गल्ती होइन नागरिकता नम्बर, किनभने नागरिकता नम्बर उहाँको लेख्ने अधिकार छैन, त्यो कर्मचारीले लेख्ने हो। त्यहाँ मिस्टेक कर्मचारीले गर्यो होला, सबै गल्ती उहाँलाई लाउनु हुँदैन। तर 18 वर्ष उमेर पुऱ्याएर नागरिकता लिने अनि अर्को प्रतिलिपि लिँदाखेरि त्यहाँनिर जुन डेट राखेछ त्यो हेर्दा के देख्यो तपाईँले हेर्नुभयो, हिसाब गर्नुहोस् त, जुन मितिमा उहाँले नागरिकता लिनुभएको छ त्यो मितिमा जुन जन्ममिति त्यहाँ लेख्नुभयो त्यतिखेर 16 वर्ष मात्रै हुन्छ। अनि 2 वर्ष उमेर बढाएर नागरिकता लिए भन्ने विलम्ब त लाग्यो नि त। अनि डाटा अथवा गलत सूचना दिएर नागरिकता लिन कारवाही केही त केही त होला नि त नेपाल कानुनमा, कुनै न कुनै कानुन एकै रुपियाँ भए त होला नि जरिवाना हो, एकै रुपियाँ जरिवाना भए पनि त्यो कारणले है। फेरि अर्को कुरामा नागरिकता नम्बर चेन्ज भएको कारणले उसलाई कारवाही हुँदैन, यो कुरा म ग्यारेन्टी छु, किन त्यो गल्ती उसले गरेकै होइनन्, त्यो गल्ती गरेको जिल्ला प्रशासन कार्यालयले हो। तर उमेर ढाँटेर नागरिकता लिएको त भन्ने कुरा त अब मैले भन्नु मिल्यो। त्यहाँ मैले हेरेको, अब फेसबुकमा हालेको नागरिकताको फोटोकपीमा फेक लेखेको छ नि त, मलाई थाहा छैन किन मैले ओरिजिनल हेर्न पाएको छैन। तर न्युज विश्लेषण गर्नेहरू वकिलहरूले भनेअनुसार हेर्दाखेरि चाहिँ के भने उनले छिटो नागरिकता लिए। अब नागरिकता लिने डेट पनि हुन्छ नि, त्यतिखेरको जुन बेला नागरिकता लिए त्यतिखेर 18 वर्ष उमेर पुगेर मात्रै नागरिकता दिन्थ्यो। अब अहिले त 16 वर्षलाई पनि दिन्छ नि त, मैले त एसएलसी पास गर्ने बित्तिकै लिएको नागरिकता 16 वर्ष। तर उनको जमानामा त के थियो भनेदेखि 18 वर्ष पुगेर मात्रै नागरिकता दिने चलन थियो। त्यही भएर उसले 18 लेखायो होला भने मलाई चाहियो भने लेखिदिने भयो त, पक्नु पऱ्यो। सरकारी कुरा त क्युमा बस्नु पऱ्यो नि त, 18 वर्ष पुगेर लिनु पर्थ्यो, कानुन पालना गर्नु पर्थ्यो।
कानुनको पालना गर्नु पर्यो,
कानुनलाई नागरिकता लिने बेलामा उनले कानुनको पालना गरेनन्। तर मान्छेले तर्क के दिइरहेछन् भनेदेखि जतिखेर उनले नागरिकता लिए उनी त सिनमा थिएनन् नि त, सर्वसाधारण थिए, जेनरल मानिस थिए, पछि पो कमाएर ठुलो मान्छे भएको त, त्यतिखेर कहाँ सोर्स लगायो होला र भन्ने कुरा गरिरहेछ। तर लहरो तान्दा पहरो गर्दा के देखेको छु भनेदेखि 63 सालको जुन आयोग गठन गरेर के अरे त्यो नागरिकता दिने समितिले धेरै त्यस्ता मान्छेहरूलाई जसको बुबा अङ्कित नागरिकता छ अथवा बुबाको नागरिकतै इन्डियन छ त्यस्तालाई पनि वंशको नागरिकता दिएको छ भनेर हिजो अस्ति भर्खर रिपोर्टर्स क्लबमा एकजना के तिवारीले त्यो त धेरैले पाएका छन्, त्यो हेरेर साध्य हुन्छ अरे, ल हेर्नु अब हेरेर साध्य हुन्छ भन्ने भन्छन् भए झन् नयाँ क्लु दिए त। अब त सरकारले गृहमन्त्रीले रवि लामिछानेले बुवाको नागरिकतै छैन नेपाली अनि वंशको नागरिकता पाएको छ भने त जो नेपालमा जन्मेकै छैन उसले वंशको नागरिकता पाएको छ भने त त्यो त नेपाललाई फिजीकरण गर्न खोजेको हो नि त।
त्यो खोज्नु पर्यो।
अब त्यो कैलाश सिरोहीको कारणले गर्दा अर्को काण्डहरू त्यहाँ आयो क्या, एउटा खन्दै जाँदा अर्को नयाँ नयाँ कुरा भेटिन्छ नि त। अब हामीले पहिले पहिले के हुन्थ्यो भने अब उनलाई त्यतिकै रिहा गरिदिएको भए चाहिँ खोदा पहाड निक्ला चुहा भने जस्तो हुन्थ्यो। तर अब यहाँ के भयो भनेदेखि उनको मात्रै केस होइन, त्यस्तो केस यहाँ सयौँ छ भनेर उनकै पक्षमा बोल्ने मान्छेहरूले बोल्ने, त्यसलाई कारवाही नभए मलाई ठ्याक्कै यहाँ के छ भने नि रविले संसदमा बोलेको कुरा फल्ना फल्नाले खाएको छ त, मैले मात्रै खाएको छ र भन्ने एङ्गलले बोलेको थियो रविले पहिले। भन्यो भने फल्नाको यति छ, उताको यति छ, उताको यति छ, त्यो खोलौँ फाइल भने जस्तोले बोले। अनि तिमीहरूको मेरो पनि छ भने तिमीहरूले खायो मैले पनि खाएँ भन्ने सन्देशले बोल्यो भने टिप्पणी भयो जस्तै अब उनले पनि अरूले पनि लिएकै छ नि त, मलाई मात्रै किन कारवाही भन्ने मतलब के भनेदेखि त्यो पनि काइते कुरा हो। भनेपछि काइते कुरा कहिलेकाहीँ रवि लामिछाने पनि गर्छन्, कहिलेकाहीँ कैलाश सिरोहीको समर्थकहरूले पनि गरे। यी दुवैका काइते कुराहरूमा हामी एकाडेमिक मानिस चाहिँ सचेत हुनुपर्छ। कानुनमा हिँड है तिमीहरू, कानुन नै हो मूल, त्यसको आधारमा हिँड्यौ भने धेरै दिनसम्म टिक्छौ। होइन भने एउटा अर्को कुनै जङ्गबहादुर जन्मिन्छ, तिमी दुइटालाई हालिदिन्छ फेरि। हेर्नुहोस् है, एउटा कुनै अर्को नयाँ जङ्गबहादुर जन्मियो भने अहिले तिमीहरू कम्प्रोमाइज गऱ्यो होला रे, ल तिमीलाई पनि म छुट्याइदिन्छु, मेरो पनि कुरा अब लेख्न बन्द गर भन्यो होला रे, अथवा त्यो नभए पनि भित्रभित्र केही सेटिङ भएको होला रे। तर अनि गृहमन्त्री तपाईँ हुनुहुन्छ, उसलाई पेल्नु भयो अरे, ल कैलाश सिरोहीलाई भने उनीहरूले आवाज आउँछ। कैलाश सिरोही पनि अब तथानाम भनिरहेका छन्, 25% ठिक छ भने 75% थपेर बुट्टा भरेर लेखिरहेका छन्, देखिरहेका छौँ हामीले समाचार। तपाईँहरू म त समाचार पढाउँदै हिँड्छु, समाचारमा आफ्नो विचार राख्न पाइँदैन, सम्पादकीयमा लेखमा राखेको भए मलाई चित्त बुझ्थ्यो, तर मैले कान्तिपुरमा हेरिरहेको छु समाचारमा पनि विचार आफ्नो राखिरहेछन्। यो त समाचार त जे लेखे पनि भयो। सब घरको स्पेलिङ के हो भन्दाखेरि घेआर घर भनिदियो भने कसैले हेर्दा सुन्दा त ओहो हो जस्तो लाग्छ नि त, तर घे भन्ने कुनै शब्द छ त छैन नि त। त्यसै गरी समाचारको नर्म्सलाई धोती लगाइदिएछ कान्तिपुरले यो बिचमा, यो केसमा है तपाईँले हेर्नुभयो भने। त्यहाँदेखि यसमा चाहिँ हामीलाई चाहिँ दुःख लाग्छ क्या, समाचारको जुन इन्टरनेसनल नर्म्स छ त्यसअनुसार लेखिदेऊ न बाबा भन्ने हामीले भन्न पायौँ नि त। अब त्यसो भएपछि त्यो रिसको झ्वाकमा जे पनि लेखिदिने, रिस फेर्नलाई समाचारमा त्यो गर्ने आफ्नो आफ्नो ठाउँ हुन्छ। व्यापारीले पनि के गर्छ भनेदेखि एउटा ठाउँमा भने अर्को ठाउँमा त्यसलाई लागु हुँदैन। त्यसैले कान्तिपुरले पनि तपाईँको न्युजको कारणले अदालतले तपाईँलाई बोलाएकै होइन, तपाईँको डेट हेरेरै बोलाएको हो भन्ने बुझ्नुहोस् भनेर मैले कान्तिपुरलाई बारम्बार भनिरहेको छु। कान्तिपुरको पक्षमा लाग्ने, कैलाश सिरोहीको पक्षमा लागेर हेर्नुहोस् त, युवराज घिमिरे हामीले मानेको पत्रकार, उनले पनि बोल्न बाध्य भएको छन्। अब हेर्नुहोस् त, शिव लम्साल प्रेस युनियनको अध्यक्ष हेर्नुहोस् त बोलेको राम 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 के भनेको होला। हुन त अब विदेशी मानवाधिकार संस्थाहरूले त उसको पक्षमा त्यत्तिकै मिडियालाई पेल्न खोज्यो भनेर, के को मिडियालाई पेल्छन्? मिडियालाई पेल्ने भनेर ज्ञानेन्द्रले पेलेको, आर्मी राखेर सेन्सर गरेको थाहा छ नि तपाईँहरूलाई त। उनले त मिडिया रोकेको छन् त, लेख्न पाइरहेछन् त, लेख्ने मान्छेलाई पक्रेर थुनेको छ छैन नि त। एउटा न्युज पनि अहिलेसम्म कैलाश सिरोहीले लेखेको होला नि र, लेखेको छैन। अनि तपाईँले कैलाश सिरोहीलाई पत्रकार बनाउन थाल्नुभयो भने त काहीँ नभएको जात्रा हाँडे गाउँमा भन्थे। भनेपछि हाम्रो अहिलेको सिस्टममा पनि काहीँ नभएको जात्रा मान्छे पनि किन ओहिरो ताल लागेको? त्यसैले हो उहाँ स्वस्थ हुनुहुन्थेन अथवा आंशिक रूपमा स्वस्थ हुनुहुन्थेन भने जस्तो त होइन होला, किनभने त्यो हामी पनि हेर्छौँ हेलिकप्टर चढ्दाखेरि सलाइन पानी चढाएको यताउता केही छैन, चढ्दाखेरि पुरा कसरी एक्टिभिटी, बडी ल्याङ्ग्वेज, अनि बिरामी भएको छ विज्ञप्ति निकालिहालेछ यहाँनिर, कमसेकम बिरामी रेस्ट गर्नुहोस्, डक्टरले पूर्ण रूपमा तपाईँलाई डिस्चार्ज गरोस्, सबै कुरा ठिक भयो चेक गरेर, अनि एउटा स्वास्थ्यको स्थितिको विज्ञप्ति निकाल्नुहोस्, हाम्रो बुवाको स्वास्थ्यको स्थिति यो रह्यो भने छोराले निकालोस्, त्यस पछाडि विज्ञप्ति निकाल्छ छैन, मतलबै छैन। छोरा पाउनु कहिले कहिले, कन्दनी बाट्नु अहिले भने जस्तो हुन्छ नि त। कति हतार गरेर विज्ञप्ति निकालेको तिनीहरूले हेर्नुहोस् त।
अब हिजोको विज्ञप्तिको कुरा निकाल्नु यहाँले विज्ञप्तिमा चाहिँ उहाँले विज्ञप्ति निकालेर चाहिँ दुईवटा कुरा भन्नुभएको छ। एउटा चाहिँ मलाई पक्राउ गरेर अथवा कान्तिपुरको मालिकलाई पक्राउ गरेर चाहिँ अरू मिडियालाई गृह मन्त्रालयले सरकारले तर्साउनु खोज्यो, अनि निजी मिडिया पनि सरकारको मातहतमा हुनुपर्छ है भन्ने सन्देश दिन खोज्यो भन्ने एउटा कुरा भन्नुभयो। अर्को कुरा उहाँले के भन्नुभयो भने मेरो नागरिकतामा केही फल्ट देखिएको रहेछ, उहाँले चाहिँ त्यो विज्ञप्ति मैले बुझेअनुसार विज्ञप्ति उहाँले स्वीकार्नु भएको छ, तर पुलिसले न्यूनतम छानबिनको प्रक्रिया नअपनाई मलाई चाहिँ हतकडी लगाएर अथवा मलाई चाहिँ अफिसबाटै उठाएर लग्यो, यसमा आपत्ति छ, यो चाहिँ प्रतिशोध साध्न खोजिएको हो भनेर दुईवटा कुरा गर्नुभएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
पुलिसले उसले चाहिँ ढाँटिरहेको छ। हेर्नुहोस्, पुलिसले छानबिनको प्रक्रिया नगरेको भए तपाईँले उसले किन वैशाख 24-25 गते गएर सर्वोच्च मुद्दा हाल्थे? छानबिन पुलिसले नगर्दैखेरि उसले कसरी हाल्छन् मुद्दा त भन्दा त मलाई पक्रिन आँट्यो भन्दा उसले त फोनमा डायलग गरेको छ नि त्यहाँनिर, तिमीहरूलाई यहाँ के अरे भन्नु, ऊ चाहिँ अलिकति घमण्डीपना के भएको छ भनेदेखि जिल्लाले के गर्छ, यहाँ छ सर्वोच्च, वकिलहरू नै खराब क्या बिचरा, उसलाई त उसका वकिलहरूले खराब थियो अरे यहाँ मुद्दा हाल्नुहोस् न हामी ठिक लगाइदिन्छौँ, अन्तरिम आदेश जारी गर्ने के हो तपाईँ कराइरहन्छ, त्यो सिडिओ के हो र? 77 जिल्लाको एउटा जिल्लाको सिडिओ न हो, यहाँ तपाईँ त देशभरिको बोस पो हो त तपाईँ अब सिडिओसँग झुक्न जाने भन्ने एङ्गलबाट सम्झायो होला बिचरा, त्यसैमा फसे। तर सरकारी कानुनको जुन जन्जिर हुन्छ त्यो जन्जिर यसरी घुम्यो कि 24 घन्टाभित्रमा पक्रेर लिएर गयो। अब म यसमा तर्क के दिन्छु भने अग्नि सापकोटा सभामुख हुँदाखेरि पनि उनमाथि वारेन्ट थियो, तर अग्नि सापकोटा भन्ने मान्छे भेटिएन भने त्यही पुलिसले ल्याउँथ्यो रिपोर्ट। त्यो ऊ चाहिँ सभामुख हुन्थे, तर जिल्लाको प्रहरीले गाउँमा खोज्न जस्तो गरेर एउटा चिठी पठाउँथे अदालतलाई, उहाँ यो जिल्लाको यो यति वर्ष उमेरको फल्नाको नाति फल्नाको छोरा अग्नि सापकोटा भन्ने मान्छे यहाँ भेटिएन भनेर लेखेर पठाउँथे यहाँनिर अदालतमा। हेर्नु यहाँ चाहिँ ऊ सभामुख भएर रुलिङ गरेर हुन्थ्यो। अब यस्तो विडम्बना भएको देशमा रवि लामिछानेले आफैले पनि दुई दुईजना त्यो एउटा पञ्चा सिंह के सिंह भन्ने छ नि त्यहाँ तपाईँले त्यो मुद्दा पक्राउ पुलिस जारी भएकोमा पनि फेरि त्यसलाई डिसमिस गर्दै आयो नि त। त्यही रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन र, तर कैलाश सिरुवाईलाई चाहिँ 24 घन्टा पनि नबित्दै क्रापझ्याप पारेर लिएर गयो नि, त्यहाँ चाहिँ कतै शङ्का हो कि भन्ने हो। तर त्यो पनि अदालतको आदेशमा पक्रेकोले गृहमन्त्रीमा एक्लै त्यहाँ लागेको होइन। गृहमन्त्रीले भने यो गृहमन्त्रीले प्रहरीलाई स्वतन्त्र छोडिदिए, आफ्नो कामले अनुसार गर्नुहोस् भनेपछि प्रहरीलाई स्वतन्त्र छोड्दा उसले 24 घन्टाभित्रै जसोसुकै मान्छेले पक्रेर ल्याउन सक्छ भन्ने खालको उदाहरण कृष्णबहादुर महरा र कैलाश सिरुवाईलाई पक्रेर देखायो प्रहरीले। यो त हो नि त। भनेपछि यो त प्रहरीलाई स्वतन्त्र छोडिदिएको कारणले यो भयो। तर अब के रवि लामिछानेले सबै केसमा यसरी प्रहरीलाई स्वतन्त्र छोडेका छन् त भन्ने फेरि प्रश्न चिन्ह छ। मैले तपाईँलाई पनि भनेको थिएँ हिजो अस्ति, रवि लामिछाने हाफ प्यारालाइसिस भइसकेको छ उनको, आधाले काङ्ग्रेसको कुरा गर्छ, यतापट्टि आधाले चाहिँ एमालेको माओवादीको कुनै कुरा सुन्यो भने धारको कुरै सुन्दैन, यो कानले सुन्दै सुन्दैन क्या उनको।
वामपन्थी धारको
ए गिरिबन्धु टी एस्टेट भन्यो भने बुझ्दै बुझ्दैन, यतातिर आर्जुको नाम भने गरेर चम्किन थालिहाल्छ क्या। त्यो यो जुन देखाएका छन् नि, यसले चाहिँ के देखाउँछ भने कतै कमजोरी गरेको, त्यो चाहिँ रिसर्चको विषय हो। तर हामी अदालतलाई सम्मान गर्छौँ, किन अदालतले पुर्जी पठाएपछि आदेश दिएपछि पक्राउ गर्नु भनेर अदालतले पठाएपछि उसले बल्ल पक्राउ गरेकोले ए अदालतमाथि मान अदालत भने तपाईँले महजोडीले त अदालतले गरेको कुरामा हामीले हस्तक्षेप गरेर बोल्यौँ, हामीलाई माफी गर्नुहोस् भनेर बोलेछ त। त्यही भएर अदालत सबभन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र अङ्गहरू हो। अदालत मार्फत गरेको प्रोसेस भएकोले यसमा 100% रविलाई दोष दिनु हुँदैन। 5% 10% छिटो गर न भने कन्खी मार यसो गर न भनेर भनिदिएको हुनसक्छ, तर उसैको पावरले अदालत पनि प्रभावित भयो भन्ने चाहिँ मलाई लाग्दैन। अदालतमा सबभन्दा कमजोर कोही छ भने अहिले रवि लामिछाने छन्।
यही प्रसङ्गमा अलिकति जोड्छु डाक्टर साहब। अब अहिले बाहिर सबै मान्छेले भनिरहेका छन् यो गृहमन्त्रीको जो पक्राउ परे उनले चाहिँ गृहमन्त्रीले प्रतिशोध साध्न चाहिँ यसरी मिडिया मालिकलाई पक्राउ गरे भनेर उनीहरू आरोप लगाइरहेछन्। यतातिर सरकार समर्थकहरूले चाहिँ गृहमन्त्रीले होइन है अदालतले पनि भनिरहेका छन्, अनि अदालतले पुर्जी काटेर प्रक्रिया पनि अपनाइरहेको छ, तर यसको जस चाहिँ गृहमन्त्री एक्लै लिइरहेका छन् नि।
होइन, त्यो 10 दिनु हुँदैन। हेर्नुहोस्, अदालतले त्यत्रो रिस्क गरेको छ। न्यायाधीश जसले निर्णय गरेर पक्राउ पुर्जी जारी गर्न आदेश दिए त्यो न्यायाधीशलाई थ्रेट छैन होला, अदालतदेखि घरसम्म जानुपर्छ, त्यो पनि जनकपुरमा कैलाश सिरुवाको एरियामा। त्यसलाई त्यसको कुन हातले गर्यो त्यही हात भनेर भन्छ नि डनहरूले, पहिले पहिले भन्थ्यो नि त। कतिपय न्यायाधीश थर्र काप्थे। माओवादीको बेलामा तपाईँ हेर्नुहुन्छ भने कुनै पनि मुद्दामा माओवादी हार्दैनथे,
धर्साको हुन्थ्यो तेरो हात कुन हातले लेख्छस् भने
तर्साएको हुन्थ्यो, भरे घर जानुपर्छ कुन हातले लेख्छु भनेर भन्ने हुन्थ्यो, अनि जिताइदिन्थे, सबै चुप लगाएर बस्थ्यो। किन जितोस् सकियोस्, किनभने हुलमुलमा जिउ जोगाउ बाउ भनेर जिउ जोगाएर बसे न्यायाधीशहरू पनि। पत्रकारहरूलाई पनि सेल्फ सेन्सरसिप लागू भएको छ, न्यायाधीशलाई पनि त्यो लागू भयो क्या। फेरि निर्णय गर्नेमा भिड हेर्ने कति छन्। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। विराटनगरमा भूमि सुधार कार्यालय हुन्छ नि त, माल के अरे भूमि सुधारको विराटनगरको हाकिमले मुद्दा हेर्नुपर्ने र काठमाडौँको हाकिम फेरि हो नि, काठमाडौँको हाकिमको जग्गाको मुद्दा फेरि त्यही म भूमि सुधारकै भने उसले त त्यो हाकिमको पक्षमा लाग्थ्यो नि त, तर ऊ लाग्न सकेन। किनभने काठमाडौँको हाकिमले कुनै उनको जग्गामा कुनै मोही भएको थियो, त्यो मोहीको सूचना निकाल्न लगाए, कति दिन म्याद पुरा गऱ्यो, त्यो मोही आएन भनेर उसले एकलोटी बनाए, जग्गा एकलोटी बनाएर बेच्न थाले। त्यहाँको कुनै डनले थाहा, त्यो जग्गा त महँगो भयो, 50 लाख 60 लाख कट्ठा हुने भयो। अनि त्यहाँ कुनै डनले थाहा पायो, अनि त्यो नाति भेट्टाएछ, अनि त्यहाँ नातिलाई मुद्दा हाल्न लगायो, अनि तँलाई यति यति बिघा तँलाई आउँछ, यति करोड हुन्छ, यसबाट तँलाई यति करोड हामीलाई दिनुपर्छ भनेपछि ऊ त सिधैमा आउने भयो, दिनै भयो सहयोग भनेपछि।
बाँडीचुँडी हामी सहयोग गर्छौँ, तर यतिले
अनि डनहरू चाहिँ 100वटा मोटरसाइकल लिएर भर जाने, ए हाकिम भनेर कराएपछि त थर्र काप्यो। अनि यहाँ है उसले त के भन्यो, दुईजना महिला उसको त ऊ यहाँ जागिरे, अनि उसको परिवारहरू जान्थे, महिलाहरू घर मात्रै होइन।
परिवार
अनि त्यसो भएपछि हाकिमले के भन्यो, मुद्दा त तपाईँले जित्ने हो हेर्नुहोस्, तर उनीहरू 100जना आउँछन्, कम्ती एक दिन तपाईँले पनि 100जना मान्छे ल्याइदिनु भयो भने म तपाईँको पक्षमा निर्णय गर्न सक्छु, होइन म सक्दिनँ भनेर बिचरा हेर्नुहोस् हाकिमले, हेर्नुहोस् है, तपाईँले पनि 100जना मान्छे ल्याउनु भयो भने चाहिँ अनि मैले उनीहरूलाई भन्नुहुन्छ हेर्नुहोस् उनीहरूको मान्छे छ अनि भनेर म तपाईँको पक्षमा निर्णय गर्न सक्छु, होइन भने मलाई कसले बचाउँछ, तपाईँ आएर बचाउन सक्नुहुन्न, आउनुहुन्न, अनि म त मलाई मारिदियो भने मेरो जीवन गयो, म बाँच्छु कि तपाईँलाई बचाउँ भनेर हेर्नुहोस् त कस्तो विडम्बना भनेर कानुन सानुन गोलीमार, कसैले बचाउने आउनेवाला छैन, पोस्टमार्टम मात्रै गर्न आउँछ पुलिस पनि आयो भने पनि भनेर त्यस्तो कुरा गरेपछि भने हेर्नु यो घटना तपाईँ सुन्नुहोस् त, त्यही हो भिडतन्त्र।
परिस्थिति त्यस्तो, तपाईँ आउनुहुन्न, कस्तो गम्भीर कुरा,
त्यतिखेर भिडतन्त्र कुरा थियो डनको, तर यहाँ चाहिँ सोसियल मिडिया तन्त्र, सोसियल मिडियाले यस्तो तर्साइदियो बिचरा महाजोडीलाई, माफी मागे। अब अहिले तपाईँले यसपछि सल्टिसक्यो, एक वर्ष पछाडि सोच गएर महाजोडीलाई सोध्नु होला, तिनले नै भन्छन् मैले माफी मागेर ठुलो भुल गरेँ, तर बाध्यता थियो, मेरो रोजीरोटी नै बन्द हुन आँटेको थियो, जीवनमा ठुलो कलङ्क बोक्नुभन्दा बरु त्यतिखेर मैले त्यो डिसिजन गरेँ, तर त्यो पनि मैले गलत गरेको छु, अहिले म महसुस गर्दैछु भने तिनले नै भन्छन्। फेरि हेर्नुहोस् है, भनेपछि यो देशमा सिस्टम नभएर भएको, देशमा सिस्टम छैन, त्यसैले सिस्टम ल्याउने मान्छे चाहियो। एउटा रवि लामिछाने सिस्टमवाला मान्छे आयो भनेर सोचेको, यिनले पनि चाँडा श्रीमती भन्ने बित्तिकै म तर्सिन्छु भनेर भने एक दिन इन्टरभ्यू आफै भने नि त, चाँडा श्रीमती भने बित्तिकै मलाई झसङ्ग हुन्छु, बाख्रा भन्ने बित्तिकै गगन झसङ्ग हुन्छ भने होइन त, यिनले भनेको उसैले भनेको नि त। त्यसो भएपछि के देखिन्छ भने सिस्टममा उनी पनि रहिन्छन्। हुन त रत्नाकर डाकु पछि वाल्मीकि बनेको थियो, त्यसै गर्दाखेरि उनको रोल अहिले वाल्मीकिको जस्तै छ, रविको रोल। पुरानो रत्नाकर डाकुको रोल त उनको अब हामीले व्याख्या गर्नु परेन, किन त पुरानो कुरा ल्याउने, चेन्ज भएर वाल्मीकि भएको मान्छेको हामी वाल्मीकिको प्रशंसा, रत्नाकर डाकुकोसँग तुलना गर्दैनौँ नि त। रत्नाकर डाकु वाल्मीकि हुन सक्छन् भने रवि लामिछाने पनि पुरानो कुराबाट चेतेर अब म सुध्रेर अनि अब पोजिटिभ धारमा देशलाई विकास गर्न जान्छु भनेर हामीले अवसर दिनुपर्छ।
सुध्रिएर
कसैको धेरै नेगेटिभ कुरा गर्नु हुँदैन, पोजिटिभ कुरा गरिदिएर उसलाई चाहिँ हौसला दियो भने, होस्टेमा हैसे गरिदियो भने काहीँ राम्रो काम गरिहाल्छन् कि, किन उनीहरूको टिमभित्र राम्रो मान्छेहरू छन्। जुन टिम छ, शिक्षा मन्त्री हेर्नुहोस्, अर्को मन्त्री खेलकुद मन्त्री हेर्नुहोस्, अरू अरू हेर्नुहोस् होइन, श्रम मन्त्री पनि, ती सबै टिम राम्रो भएकोले यिनीहरूले केही गर्छन् कि भनेर, तर केही गर्छन् भनेर एकदम ए कस्तो राम्रो कस्तो राम्रो चाहिँ म भन्नेवाला छैन।
श्रम मन्त्री पनि राम्रै गर्नुहुन्छ।
जहाँ गल्ती गर्नुहुन्छ त्यहाँ अम्लो ठडाएर आँखा तेर्साएर तपाईँलाई भन्नु पाउनुपर्छ, हाम्रो त्यो अधिकार हामीसँग छ। गिरिजा प्रसाद कोइराला भन्नु त छोडिनँ मैले, हेर्नुहोस्।
यहाँले सामाजिक सञ्जालको कुरा अघि भिडले चाहिँ के गाइड गर्छ भन्ने कुरा सामाजिक सञ्जालको कुरा अलिकति गर्नुभयो, त्यसमा अलिकति मैले जोड्नु खोजेँ। अहिले चाहिँ सोसल मिडियाको एक्सेस सबैतिर छ, एक्सेस छ, तर सोसल मिडियामा आउने, सोसल मिडियाबाट आउने आउट प्रडक्ट चाहिँ एकदम कतातिर गइरहेको, त्यो चाहिँ रियलिस्टिक भन्दा बढी फेकतिर गइरहेको हो कि हल्ला गर्ने, एउटा कुनै प्रोपोगान्डा गर्ने, अनि त्यसैको भिडमा नेताहरू, लिडरसिपहरू त्यसैको भिडमा रमाउने गर्दाखेरि चाहिँ यसले चाहिँ दुर्घटनामा लाने सम्भावना हुँदैन। सोसल मिडियाको अहिलेको ट्रेन्ड के हो त, यहाँलाई के लाग्छ?
हो, सोसियल मिडियाको ट्रेन्ड हेर्नुहोस् है, कतिपयको सोसियल मिडिया राम्रो काम पनि गरिरहेछ। हामीले के हेर्ने हो क्या, आफ्नो मनमा जे छ त्यसमा जाने हो। हामीले पनि हेर्छौँ नि त, तपाईँले मैले हेर्दा मैले पत्रिका मैले के भन्छ, तपाईँ कति पढ्नुहुन्छ, राति 12 बजीसम्म हामी पढिरहेको हुन्छौँ। किन पढ्नुपर्ने बाध्यता भयो भन्दाखेरि पत्रिका हेरो, काङ्ग्रेसको पत्रिकामा हेरो एक किसिमले लेखेको छ, माओवादीको पत्रिका एक किसिमको छ, एमालेको पत्रिकामा एकातर्फ छ, कुनै साउजीको पत्रिकामा आफ्नै किसिमको छ उसको ब्रान्ड, राजावादीको पत्रिका आफ्नै किसिमको छ।
काङ्ग्रेसको कुरा छ,
अनि सबै हेरेर विश्लेषण गर्नु, सबै पढ्नु पर्ने, एउटा मात्रै पढेर त सोच्नै थाहा पाउँदैन, एउटा मात्रै पढेर फ्याक्ट के हो भने बुझ्नै मुस्किल भयो। मै आफै पत्रकारिता गरेको अहिले मलाई यस्तो लागिरहेछ, द्याट के एङ्गल त हामीले सिकायौँ पत्रकारितामा एङ्गल हो त भने माओवादीको एङ्गल, हामी त्यहाँ विषयवस्तुभित्रको एङ्गल भन्थ्यौँ। अब यहाँ बाध्य के भने माओवादीको एङ्गल के छ, काङ्ग्रेसको एङ्गल के छ समाचारमा, एमालेको एङ्गल के छ, मधेसवादीको एङ्गल के छ, अथवा स्वार्थवादीहरूको एङ्गल के छ त्यहाँभित्रको, त्यो एङ्गलभित्र रहेर रिपोर्टिङ गर्न थालेपछि त्यहाँ पनि सिस्टम भएन। हेर्नुहोस्, यस्तो अवस्थामा झन् सोसियल मिडिया त छाडातन्त्र भयो। मेन स्ट्रिम मिडियाले पनि बाध्य भएर सोसियल मिडियाको अप्सन पनि विकल्प राखेको छ। एफएममै तपाईँले फेसबुकमा लाइभ गरेर हुन्छ, टेलिभिजन पनि युट्युबमा हालिरहेको हुन्छन्, फेसबुकमै हालिरहेको हुन्छ, किनभने नगरी भएन, त्यहाँ त कम्पिटिसनमा आउनै पर्यो।
फेसबुकबाट
त्यसो भएपछि के भने अब प्रत्येक व्यक्ति पत्रकार भयो, प्रत्येक प्रहरी पत्र के अरे सबै नेपाली प्रहरी नेपाली भन्थ्यो नि, एउटा थियो नि उखान, प्रत्येक नेपाली प्रहरी हुन्, प्रत्येक प्रहरी नेपाली हुन् भने जस्तै प्रत्येक नेपाली पत्रकार हुन्, प्रत्येक पत्रकार चाहिँ नेपाली हुन् भनेपछि प्रत्येक हात हातमा मोबाइल छ, चट्टक यसो पठाइदिन्छन्, हङ्गामा भइहाल्छ। त्यसैले अब समाचारको परिभाषा चेन्ज हुने बेला हो। अहिलेको ट्रेन्ड अनुसार समाचारको परिभाषा चेन्ज गर्नुपर्छ र त्यो त्यहाँभित्र हुने खुरापात स्पिन डक्टरहरूले गरेर खुरापातहरू हुन्छ, स्पिन डक्टर भन्छ हामी त्यसले। त्यो स्पिन डक्टरहरूले गरिदिएको कुराले गर्दाखेरि के हुन्छ भनेदेखि अनि हामीले फेरि स्कुप मार्नुपर्ने भन्ने कुरा हतार गर्ने हुन्छ नि मान्छेहरूले, आधा सूचना मात्रै छवटा क भन्छौँ, छवटा क दिएर छक्क पार्ने गरेर दिनुपर्नेमा एउटा दुईवटा क दिइरहेको हुन्छौँ, अनि अरू चाहिँ तोडमोटोड गरेर के के हालिदिरहेको हुन्छौँ, मान्छेको दिमागै डाइभर्ट गरिदिरहेको हुन्छौँ। मैले पत्रकारिता गर्दा मलाई बताइदिन्छु, एकपल्ट के भने सिराको तपाईँलाई रिपोर्टिङ कुरा गर्छु, कहाँ पत्रकारलाई कति विश्वास गर्थ्यो भन्ने कुरा। छठ पूजा थियो, अनि सिरा सदरमुकाममा चाहिँ छठ पूजा कर्फ्यू हटायो, सधैँ कर्फ्यू हुन्थ्यो रातिभरि, छठ पूजाको दिन राति त अब बस्नु पऱ्यो। अनि सिरा सदरमुकाम मात्रै हटाएको भनेर एसपीले मलाई फोन गरेर न्युज बजाइदिनुहोस् त भन्यो भने, अनि मैले सिरा सदरमुकामको कर्फ्यू हटाएको छ भने त लाहानको गोलबजारको त हटाएको छैन नि त, सदरमुकाम मात्रै भन्यो। मैले सिरा सदरमुकाम भनेर पठाएँ लेखेर, यहाँ एडिट गर्ने मान्छेले सदरमुकाम हटाइदियो, सिरा भन्यो, सिरा जिल्लामा हटाएको छ भने त्यो लाहानमा मान्छे घरबाट वार वार निक्ले, आर्मीतिर ए कहाँ निक्ल्यो हानिदिन्छु भने रेडियोले भनिसक्यो तपाईँले भनेर हुन्छ भन्छ अरे आर्मीलाई। हेर्नुहोस् अब मान्छेले त्यति पावर थियो हेर्नुहोस् है।
त्यति पावर छ नि,
अनि एसपीले मलाई भन्यो तपाईँले के बजाइदिनु भयो, सबै मान्छे लाहानमा बाहिर निक्लेर पुलिस आर्मीले हामीलाई कति कराएर तपाईँलाई बेकार मैले भने भन्छ एसपीले होइन। अब यो सच्याइदिनु पऱ्यो भन्छ। अब 6:30 बजेको समाचार हालेको, अब 9 बजी सच्चिने हो, 9 बजीमा त मान्छे गएर घाटबाट फर्किसकेको हुन्छन्, त्यो एफएमको समाचार हुन्छ नि। अनि त्यो स्थिति मैले आफै भोगेको तपाईँलाई हेर्नुहोस् है। भने तर त्यतिखेर ए समाचारले भनिसक्यो, अब तपाईँले भनेर हुन्छ सुन्नु समाचार भनेर उसले दिएर मान्छे कति हिम्मत हेर्नुहोस् त। तर अहिले चाहिँ समाचारले भनेको फेक हो कि सही के हो भनेर बुझ्न जानुपर्ने स्थिति, अर्को अर्को विकल्प हेरेर ए यो सही रहेछ है भन्ने पर्ने स्थिति आयो। केही मिडियाहरू अहिले पनि छन् जसलाई हामीहरू हेर्छौँ कि कहिले कुनै कुनै आर्मीको उसको भित्रको अनुसन्धान कुरा बुझ्यो भने म जनआस्था किन्छु बुधबार बुधबार, यसले चाहिँ हाल्छ है भित्रको कुरा भनेर खोज्छु क्या। त्यस्तो हुन्छ, त्यसमा चटनी भिन्नै खालको त्यो स्वाद हुन्छ नि त। अब त्यो विभिन्न प्रकारको चटनीमध्ये एउटा त्यो पनि चटनी त्यसले काम गरिरहेछ नि त। त्यस्तै गरेर अब कान्तिपुर मान्छेले छोड्न पढ्नलाई है भनेर एउटा नेगेटिभ धारणा आयो। अस्ति नै तपाईँले बालेनको विरोध गर्ने हुँदा अथवा रविको विरोध गर्ने हुँदाखेरि, बालेनको विरोध गर्ने हुँदाखेरि त्यो अनलाइन खबरकोबाट कत्रो हालत भएको थियो नि, कति घटेर हतपत। अनि उसले त पक्षमा के अरे सेतो पार्टीले हतपत पक्षमा लेखेर के गर्यो भने आफूलाई बचायो भने बिजनेस भ्यूले हेऱ्यो क्या, आफू पतनै भएको अब जोगी नै हुनुपर्ने स्थिति भए पनि आफ्नो इथिक्समा बस्नुपर्नेमा है पैसा जान्छ भन्ने भएपछि थर्र भएर साहुजीको इसारमा पत्रकार हिँड्नुपर्ने स्थिति आयो।
करेक्सन गरायो।
यो चाहिँ नेपालको लागि विडम्बना हो। तर हामी के भन्छौँ भने पत्रकारिता गर्नेहरूले सरस्वतीको उपासक बन्ने कि लक्ष्मीको उपासक बन्ने? कान्तिपुर लक्ष्मीको उपासक भयो साहुजी, तर राजेन्द्र दाहाल जस्तो पत्रकारहरू, युवराज घिमिरे जस्ता पत्रकारहरू, हरिहर बिरे जस्ता पत्रकारहरूले अहिले पनि लक्ष्मीको उपासक होइन, सरस्वतीको उपासक भएरै बसे। अनि यस्तो भएपछि सरस्वतीको उपासक भएर बसेकोले के भने म पनि के भन्छ भने पत्रकारिता गर्नेहरूले सरस्वतीको उपासकै हुनुपर्छ, लक्ष्मीको उपासक हुन खोज्यो भने यही कैलाश सिरोहीको हालत हुन्छ है, विचार गर्नुहोस् है भन्नुपर्ने स्थिति हुन्छ।
अब यहाँ अलिकति थोरै प्रसङ्ग जोडौँ। कैलाश सिरोही काठमाडौँ आए, त्यस पछाडि अदालतले उनलाई चाहिँ हिरासत मुक्त गराए। उनले चाहिँ त्यहाँ बहसमा पनि भनेको थिए, म नागरिकता लिने मेरो दोष होइन, मलाई नागरिकता दिने अधिकारीहरू जो जो थिए त्यो बेलाको तिनलाई खोज्नुपर्छ नि भन्ने एक खालको उहाँका वकिलहरूले त्यो तर्क गरेका थिए। आज चाहिँ अदालतले के गरेछ भने त्यो बेलामा तत्कालीन उहाँलाई नागरिकता दिने सिडिओ, त्यो बेलाका सिडिओ चाहिँ तत्कालीन सिडिओ शरद कुमार भट्टराई र पछि प्रतिलिपि नागरिकता प्रतिलिपि लिने बेलामा दिने शाखा अधिकृत काशीराज दाहाललाई चाहिँ पक्राउ पुर्जी जारी गरेछ। अब दिने मान्छे लिने मान्छेलाई पनि समातेर केरकार गर्यो, सोध्यो, उहाँसँग अनुसन्धान गर्यो, अनुसन्धानको प्रक्रियामा छ। अब नागरिकता दिने मान्छेलाई पनि आज प्रहरीले चाहिँ पक्राउ पुर्जी जारी गर्न अनुमति दिइसकेपछि भनेपछि यहाँ भयो भने व्यक्ति यहाँ भयो भने अभियुक्त यहाँ भयो भने आरोपित यहाँ भयो भने त्यो अनुसन्धान प्रक्रिया चाहिँ कन्टिन्यू छ भन्ने सन्देश हो। यो
हो तपाईँ। अनि त्यो त ऊ त बिरामी भएकोले उसलाई त हाजिरी जवानी छोडेको, त्यो त मुद्दा त ऊ भइसकेको छैन नि त। अब उनीहरूले आएर भन्छ, उनीहरूले त्यहाँ के गरे, उनीहरू त्यो दुइटाले अस्ति आएर एउटाले त बयान दिइसकेको हो नि त, मेरो सिग्नेचर हो भनेर। अनि त्यो 18 वर्ष लेखेकोलाई 2 वर्ष उमेर भएको त्यो बढाएर लेख्दाखेरि त्यो कम्तीमा जसले मेरो सिग्नेचर भनेर आयो नि सानले त्यहाँनिर आज पक्राउ पुरी जारी भयो। त्यो बयान मैले जब कान्तिपुर पढेँ नि, कस्ता अधिकृत रहेछन् कम्तीमा, उसले त पढेको त होला नि स्कुलमा त, सर्टिफिकेट हेर्नुपर्छ, सर्टिफिकेट मिति हेर्दाखेरि यो 18 वर्ष त यहाँ यति वर्ष यो मिति लिएको, त्यो तिनवटा म जस्तो मान्छेले जो चाहिँ त्यो सिडिओ कार्यालयको छैन त म त यसो तिनटै हेर्थेँ क्या, सर्टिफिकेटमा हेर्थेँ मिति कति छ, अनि 18 वर्ष उसले लेखेको त्यो जुन मितिमा लिएको नागरिकता हो त्यो मितिले 18 वर्ष पुग्दै जोडेर खोइ तपाईँको 2 वर्ष पुगेर म यहाँ लेख्दिनँ भनिदिएको भइहाल्थ्यो नि।
प्रमाण त हुन्छ उसँग, प्रमाण त कागज प्रमाण त हुन्छ अरू पनि,
हुन्छ, अनि म यहाँ लेख्न मिल्दैन किन 2 वर्ष फरक देखिन्छ, मैले म तपाईँलाई त उल्टै बरु के कारवाही, त्यही थाहा पाएपछि कारवाही गर्नुपर्ने, त्यतिखेरै उसले नागरिकता सिज गर्नु पर्थ्यो। तपाईँले 18 वर्ष लेखेर तपाईँ सर्टिफिकेट दिएको रहेछ, 2 वर्ष अगाडि नै तपाईँले के अरे उमेर बढाएर लिनुभएको रहेछ, यो उमेर बढाएर भने डाटा के अरे छलेर अथवा सूचना गलत दिएर नागरिकता लिएको कारवाही गर्ने प्रक्रिया त्यतिखेरै अगाडि बढाउनु पर्थ्यो। उसले त झन् उल्टै के गरिदियो भने त्यहाँ उसले जन्ममिति लेखिदिएर साइन गरिदियो।
भनेपछि त्यहाँ पनि प्रभावमा पारे हुन देखियो।
हो त्यतिखेरै त्यो सहायक सिडिओ को थियो अधिकृत भन्नुभयो नि, जसले भन्यो मैले फुस्रे साइन मैले गरेको त्यो मिति लेखेर प्रतिलिपिमा मिति लेखिदिन्छन्। प्रतिलिपि भनेको त जे छ त्यही नै सार्ने हो, प्रतिलिपिमा उसले बाठो भएर मिति लेखिदिए, त्यो मिति पनि लेख्दाखेरि उसले झन् नयाँ कुरा के बुझिसकेको थियो भनेदेखि ला यो मान्छेले त उमेर ढाँटेर पो लिएको रहेछ प्रमाणपत्र भनेर त्यसअनुसार कारबाही त्यहीँ सुरु गर्नुपर्नेमा लेखिदिएर हजुर लानुहोस् हजुर भनेर मर्खु सकु चिया कफी खुवाएर पठायो होला। अब त्यसैको सुद ब्याज अहिले तिर्नु पर्ने बिचरा पक्राउ पुरी जारी भयो। कानुनमा गल्ती भयो है भन्ने थाहा पाउने बित्तिकै सरकारी जागिर खाएको मान्छे सुरु गर्नु पर्थ्यो नि त्यो। ती सुरु गरेको ती त्यतिखेरै छैन मान्नु भन्थ्यो क्या, थाहा पाइ पाइ उमेर त्यहाँ लेखिदिनु नै उनकै गल्ती भयो त। त्यसले गर्दाखेरि तिमीले किन त्यो लेखिदियौ, त्यहाँ थाहा छ 18 वर्ष लेखेछ, तिमीले लेखेको मिति अनुसार त्यो 2 वर्ष अगाडि लेखेको भने देखियो, अनि यस्तो यस्तो 2 वर्ष उमेर घटबड भएको थाहा पाउँदा पाउँदै तिमीले त्यो लेखिदिएर त्यसलाई त्यतिखेर कारवाही किन गरेन भनेर प्रश्न सोध्यो भने के भन्छ उसले? मै भन्छु सोधेँ क्या उसलाई प्रश्न, प्रहरीले पनि त्यही सोध्ला। अनि त्यसो भए पक्रिनु त स्वाभाविक हो। पहिले के थियो भनेदेखि तपाईँलाई बताइदिन्छु, सिफारिस गर्नेहरूलाई पक्रिन्थ्यो, सिडिओलाई पक्रिने चलन थिएन। किन गृह मन्त्रालयभित्रको उसले के भन्छ अरूलाई, मैले अरू थिएँ धेरै मुद्दा केस हेरेको छु नागरिकता लिएको डुप्लिकेट भएको पर कारवाही भएको, तर सिडिओलाई चाहिँ कारवाही गरेको थिएन कि कसैले पनि। जसले सिफारिस वडा अध्यक्षलाई निलम्बन गरिदिन्थे होइन, अनि अरू कसले लेखान त कसले ल्याएको हुन्छ त्यो ल्याउने चापचाप पक्रेर कारवाही गर्थे, त्यसरी ढाँसुई ढाँसुई गर्थे। तर यसपालि के सुरु गरेको छ भने अब त्यो नागरिकता दिने मान्छेलाई पक्राउ गरिदिएपछि के भयो भनेदेखि अब त्यसैलाई कारवाही गर्नु भने यिनले भन्दैछ नि त। अब त्यो नागरिकता दिने मान्छेलाई कारवाही गर्छु, उसले मलाई यसो यसो गरेर उसले भन्नु पऱ्यो। अब त्यो सत्य कुरा त
उसलाई के भनेको थियो, के घटना परिस्थिति थियो भन्नु पऱ्यो नि।
हो भन्नु पऱ्यो, अनि सही कुरा आउने भयो कि नत्र उनीहरूले त हामीलाई पक्रिने होइन, पहिले कहिले पनि नजिर छैन पक्रेको भने उसको पक्षमा बोलिदिउँ न भनेर बोलिसकेपछि त प्रहरी प्रशासनले त्यो लेख, अब यसले के गर्छ, मैले नेपाललाई फिजीकरण हुनुबाट बचाउँछ है। अब सिडिओलाई पनि कारवाही हुने भयो भनेपछि सिडिओले पनि के गर्छन्, कागजपत्र दुरुस्त हेरेर मात्रै खाइन गर्छन्। किन अर्कोले भनिसक्यो क्या, एकजना के तिवारी भन्नेले अस्ति रिपोर्ट सकलमा के भन्छ भने सयौँले लिएको छन् यस्तो वंश नागरिकता, नपाउने पनि पाएका छन् भन्ने, उसले पाएर के भयो त भन्ने एङ्गल भनिसकेपछि त म त झसङ्ग भएँ के, अरे बा सयौँले लिएका छन्, छानबिन गर्ने मान्छे के हेरेर बसिरहेको छ त, खोज्नु पऱ्यो नि त्यो त। जन्मसिद्ध लिन पाउने मान्छेले कसरी वंशज लिन्छ? वंशजको लियो भने राष्ट्रपति हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँछ, प्रधान सेनापति हुन पाउँछ, जन्मसिद्ध लियो भने हुन पाउँदैन। त्यहाँ छ क्या कुरो चाहिँ फेरि।
अब
हो, यो भएकोले नेपालको राष्ट्रपति, प्रधान सेनापति अथवा प्रधान न्यायाधीश अथवा तपाईँले प्रधानमन्त्री जस्तो पदमा फिजीमा भएको जस्तो अर्को देशको मान्छे आएर भयो नि, त्यस्तै हुने गरी नागरिकता बाँड्नेहरू कुनै सिडिओ छन् भनेदेखि त्यसलाई कारवाही गर्नु पर्थ्यो। अरूले हिम्मत गरेनन्, अहिलेको गृह मन्त्रालय गर्यो। अब अहिलेको गृह मन्त्रालयको गृहमन्त्री को हो मैले भन्नै पर्दैन। भनेपछि यो काम चाहिँ राम्रो भयो है, यो चाहिँ स्वागतयोग्य काम हो। घुस लिने र दिने दुइटै दोषी हुनु भन्छन् नि।
त्यो उखान अहिले यहाँ लागू भयो।
हो, पृथ्वीनारायण शाहको उखान लागू गरेकोमा रवि लामिछाने र उहाँले स्वतन्त्र छोडे प्रहरीले जुन हिम्मत गरेको छ, प्रहरीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
अब नागरिकताको कुरा अघि यहाँले गर्नुभयो, नागरिकताको वंशज, जन्मसिद्ध वंशज यो जुन मान्छेले पाउनु पर्ने नागरिकता हो, यस विषयमा चाहिँ अझ धेरै समस्या छ भनेर भन्छन्। तपाईँले अघि एउटा उदाहरण प्रस्तुत गर्नुभयो। अझै सुरक्षा निकायमा विशेष गरेर नेपाली सेनामा चाहिँ नागरिकता या शैक्षिक प्रमाणपत्र दुईटा मध्ये एउटा कृत्य भएको अधिकांश अधिकृतहरू छन्, अझ माथिल्लो तहका अधिकृतहरू धेरै छन् भन्ने चाहिँ सरकारमा भएकै मान्छेहरूले नै भन्छन्, कतिपय अरू मान्छेहरूले विश्लेषकहरू यहाँ जस्तो विश्लेषकहरूले भन्नुहुन्छ। अब यसतर्फ चाहिँ गृहमन्त्रीले यतातिर पनि कदम चाल्नुपर्ने हो कि छानबिन?
होइन, त्यो त उनीहरू आर्मीले आफै छानबिन गरेर एक दुईजनाले छोडेर गइसक्यो नि त, राजीनामा दिएर गइसके। आर्मीभित्र पनि छानबिन गर्ने निकाय छ नि त। त्यस्तो भेट्यो भने आर्मीले छोड्दैन यार, गरिरहेको छ। तपाईँ त्यसले गर्दा आर्मीले नगरेको भए चाहिँ हामीले अनिखेर ए गरेन ल गृहमन्त्री तपाईँ गर्नुहोस् भन्ने हो क्या, उसले आफै गरिरहेको छ भनेदेखि म त के भन्छु भने त्यो सांसदहरूसँग ल्याएर त्यहाँनिर प्रधान सेनापतिलाई ल्याएर त्यहाँनिर बयान दिने जस्तो लगाउँछ नि, गोप्य कुरा पनि सोध्न लाउँछ नि त। यस्तो गोप्य संवेदनशील कुरामा हामीले अलिकति के गर्नुपर्छ भनेदेखि उसैलाई छानबिन गर्न दिनुपर्छ। त्यो हाम्रो कानुनमा पनि त्यो व्यवस्था छ, तर यहाँ अलिकति अलि ओभर भयो। यहाँनिर जो पाए त्यही सांसद भएका छन्, अनि तिनीहरूले जे पाए त्यही क्वेसन सोधिदिएका छन्, जुन कुरो आउट गर्न मिल्दैन त्यो क्वेसन सोधिदिएका छन्, त्यसले गर्दा व्यथिति भयो। यस्ता खालको सांसदहरू, सांसदको पनि एउटा योग्यता तोक भन्ने कुरामा यसरी आयो क्या। त्यसले गर्दा म त के भन्छु भने यही सबै व्यथितिले गर्दाखेरि नेपाली सेनाले यो सबै व्यथितिलाई, घुस्याहरूलाई, भ्रष्टाचारीहरूलाई, कमिसनखोरहरूलाई ठिक लगाएर नेपालमा सुशासन कायम गर्नलाई एकपटक सेनाले टेकओभर गर्न लगाएर स्वच्छ राष्ट्रवादी नागरिक समाजका व्यक्तिहरूलाई ल्याएर जिम्मा लगाएर यो अहिले ह्याङओभर भइसकेको पोलिटिकल जुन सिस्टम छ त्यसलाई रिफ्रेस गर्नको लागि एउटा ताजा जन्म सङ्ग्रह गराउन आवश्यक छ। यो चाहिँ सेनाले कति ढिलो गरिरहेछ म छक्क परिरहेको छु। नेपाली सेनाले सबै सूचना प्राप्त गरेको छ। यस्तो व्यथितिमा हामी त उकुस मुकुस हुन्छौँ, तपाईँहरू नेपाली सेना गौरव गर्छन् सबैले। विश्वमा शान्ति सेनामा त्यो जर्मनको चान्सलरले भन्थ्यो नि, विश्वको कुनै पनि सेनासँग म लड्न तयार छु, तर नेपाली सेना गोर्खालीको नाउँ सुन्यो भने मेरो मुटु थर्किन्छ भन्थ्यो। त्यस्तो गोर्खाली सेना, नेपाली सेना यस्तो व्यथिति हुँदा पनि चुप लाएर बस्नु, सधैँ यसरी बस्ने हो त? कोसँग आश गर्ने हामीले? आश गर्ने मान्छे सबै कमजोर भइसके। अब यस्तोले गर्दा यो चाहिँ ढिलो उपचार गर्नु पनि राम्रो होइन नि त, समयमै उपचार गर्नु पर्यो। त्यसैले समयमै उपचार गर्नलाई म नेपाल आर्मीलाई अथवा सुरक्षा निकायहरूलाई अथवा म के भने सुरक्षा निकाय आर्मीबाट रिटायर भएर गएका, प्रहरीबाट रिटायर गएका गाउँघरमा थुप्रो मान्छे छन् नि, ब्रिटिस आर्मीमा गएका मान्छेहरू लाहुरे भएर फर्केका, भारतीय आर्मीमा गएका, यी त गाउँघरमा उनीहरूको वर्चस्व अहिले पनि छ क्या अलिकति हेर्नुभयो भने उनीहरू सङ्गठित हुनु पर्यो। र मानिसले के हो भने तपाईँले हामीले एउटा कान्ट भन्ने छ नि त, तपाईँ इम्यानुएल उसको कान्टको कुरा तपाईँले गर्दाखेरि उसले के गर्थ्यो भनेदेखि फ्री will भन्ने कुरा गर्थ्यो क्या। फ्री will हुनुपर्छ मान्छेको, स्वतन्त्र होइन चाहना हुनुपर्छ, त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा हो मान्छेको। तर त्यो चाहना पुरा गर्दा के गर्नुपर्छ भनेदेखि मानवताको कुरा, विवेकको कुरा, मानवीय स्वभावको कुरा त्यस्तो जुन छ नि एउटा मानवले, किन हामी दानव भएनौँ, हामी जनावर भएनौँ, हामी मानव भयौँ। मानव भएर जन्मिसकेपछि मानवले गर्नुपर्ने व्यवहार कामहरू जुन छ नि, घुस खानु, मान्छे काट्नु, बलात्कार गर्नु, होइन, कालोबजारी गर्नु होइन नि त मानवले गर्ने। मानिसले जे गर्नुपर्छ भनेर तोकिएको छ एउटा सामाजिक शिक्षाभित्र सकारात्मक कुराहरू, त्यो गर्ने गरी हामीले आफ्नो इच्छा पुरा गर्नुपर्छ। अब त्यो इच्छा पुरा गर्नलाई दिइरहेको छैन अहिले गभर्मेन्टले अथवा पहिलेका गभर्मेन्टहरूले पनि। त्यसैले यो त्यति नै बेकार छ। गणतन्त्रभित्र सामुदायिक गणतन्त्रको कुरा आइसक्यो, सामुदायिक समाजवादको कुरा आइसक्यो, सीके राउतले नौलो गणतन्त्र भनिसक्यो। सीके राउतले भनेको नौलो गणतन्त्रको बिचमा चारजना नेताको हातमा संसद छ, सिन्डिकेट छ भनिसकेपछि त त्यत्तिकै भनेन, उसले पनि धेरै कुरा बुझेर भने।
सिन्डिकेट
त्यसैले गर्दाखेरि सेना तिमी कहाँ छौ, सुनि त रहेको छौ, देशको नेपाल आमाको जुन पुकार छ त्यसलाई विश्लेषण त गरिरहेको छौ कि एउटा कहनी छ क्या, नजिमियों का कहना है इसी शहर में रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी गर्ने छ। किन यदि तपाईँलाई यही सहरमा बस्नु छ भने, यही राज्यमा बस्नु छ भने बिरालोले हात्ती खायो हो कि होइन भन्यो भने हो हजुर हो हजुर।
यही राज्यमा बस्नु छ भने
कैलाश सिरोयाले बिरालोले हात्ती खायो हो कि होइन भन्दाखेरि हो हजुर महले भने जस्तो, कैलाश सिरोयाले भने जस्तै होइन। अब त्यस्तै गरी यहाँनिर भ्रष्टाचार गरेको होइन मैले भन्यो भने हेर्नुहोस् त केपी बाले गिरिबन्धु टी एस्टेटमा काङ्ग्रेसले 51 बिघा खायो भन्दै अब लगाइदियो, हेर्नु आफ्नो पालामा निर्णय भएको छ लगाइदियो, अनि हो हजुर हो हजुर भनिदिनु पर्ने। त्यस्तो देशमा त्यस्तै सिस्टम बनाइराख्नुहुन्छ भने त ठिकै छ आर्मीज्यूहरूलाई पनि, तर यो गलत हो भन्ने लाग्छ भने आउनुहोस्, सहकार्य गरेर अघि बढौँ। तपाईँहरूले गरेको कदममा हाम्रो सहयोग छ।
अब यो अघि यहाँले विभिन्न राजनीतिक दृष्टान्तहरू प्रस्तुत गर्नुभयो, यो संसदीय अभ्यास नै विकृत भयो, यहाँका सांसदहरू विकृत भए भन्ने कुराहरू म त्यसैमा प्रसङ्ग जोड्छु। एकजना नेपालका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको प्रकरण अहिले आइरहेको छ। उनी अमेरिका चाहिँ एउटा प्रतियोगिता खेल्न जान चाहिँ अमेरिकी दूतावासमा भिसा अप्लाई गरे, उनलाई अमेरिकी एम्बेसीले भिसा दिएन। त्यो उसको त्यो देशको सार्वभौम कुरा भयो, उसको आफ्नो कानुनी कुरा भयो। तर यहाँ एकजना बालवाला सांसद संसदको लोगो लगाएर चाहिँ सांसद चाहिँ माइतीघर मण्डलमा एउटा भिड जम्मा गरेर चाहिँ अमेरिकन एम्बेसी चाहिँ जलाइन्छ, राजदूतलाई फिर्ता बोलाइन्छ, हाम्रो सन्दीप लामिछाने चाहिँ हिरा हो, गहना हो, यसलाई चाहिँ भिसा दिनुपर्छ भनेर चाहिँ सांसदै मान्छेहरू चाहिँ लठेतहरू लिएर हिँडिरहेका छन्। यो घटनालाई यहाँले कसरी लिनुभएको छ? राप्रपाका सांसद ज्ञानेन्द्र शाही चाहिँ
एक दिन अमेरिकाको एउटा राजदूत मोरियाटी भन्ने थियो, उसले चाहिँ के भनिदिएको थियो भनेदेखि राजा ज्ञानेन्द्र एक दिन हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ नेपालबाट भनिदिएको थियो होइन।
जेम्स एफ मोरियाटी
त्यस्तो रिस उठिरहेको थियो, त्यो भएर उपराजावादी भएर उसले त्यही रिस फेरेको होला पनि हुनसक्छ। होइन भने मैले उसलाई चाहिँ यो जुलुस कुमार नाम राखिदिएँ। ज्ञानेन्द्र शाही भनेको जुलुस कुमार मात्रै हुन्। किनभनेदेखि के इन्टरपोलमा जुन नेपालको पुलिसले उसलाई खोज्नु भनेर सन्दीप लामिछाने हालेको थियो, नाम दर्ता गराएको थियो, त्यो फिर्ता लिइसक्यो नेपाल प्रहरीले?
नाम दर्ता गराएको छ,
खोज्नुभयो र अब के अरे ज्ञानेन्द्रजी त पहिले उसलाई दोष लगाएर हुन्छ, नामै त्यहाँ छँदैछ भने कसरी दिन्छ भिसा?
नाम हान्ने रेकर्ड त्यहाँ छ,
रेकर्ड छ है, त्यही भनेर नाम त्यहाँ भए पहिले तपाईँ आफ्नो पहिले आफूलाई हेर्नुहोस् कि कसैलाई दोष लगाउनु भन्दा यो तैँले किन चोरिस् भन्दा के आरोप लगाउँदाखेरि पहिले आफ्नो ठाउँ पहिले हेर्नु पऱ्यो क्या, आफ्नो कमजोरी के छ भनेर। तिनवटा कमजोरी म तपाईँलाई देखाइदिन्छु। हो, दिनुपर्छ, दिन सक्नुपर्ने उपाय पनि तपाईँलाई बताइदिन्छु। एउटा, इन्टरपोलमा नाउँ हालेपछि त्यो नाउँ हटाउन कसले हटाउने? अब रवि के अरे सन्दीप लामिछाने आउला अनि निवेदन हाल्ला अनि म हटाउने प्रोसेस बढाउँछु भनेर प्रहरी बसेर हुन्छ? नेपाल सरकार मात्र होइन, त्यो त्यहाँ कमजोरी छ एउटा। दोस्रो, सन्दीप लामिछानेले एउटा काम के गरेका छन् भनेदेखि उनलाई पक्राउ पुर्जी जारी हुने बित्तिकै तुरुन्तै आउनुपर्नेमा एक हप्ता यताउता कहाँ गयो कहाँ गयो खोजी भेटेन। अहिले जीबी राई हराए जस्तो पनि हराएको थियो एक हप्ता, याद छ नि तपाईँलाई? एक हप्ता हराएको नेपाल प्रहरीलाई थाहा भएन, तर अमेरिकाको इन्टेलिजेन्समा थाहा हुन्छ कहाँ गयो के गर्यो कुन सबै रेकर्ड छ है त्यो।
इन्टेलिजेन्स सबै रेकर्ड छ।
फेरि त्यतिखेर उसले चाहिँ त्यो तर्सेको, भाग्न खोजेको, लुक्न खोजेको किन गर्न खोजेको त होइन, आत्तिए कि अथवा वकिलहरूले तँलाई यस्तो हुन्छ उस्तो हुन्छ भन्दै कि थाहा नपाएर त्यो गडबड गरेको सिचुएसनलाई अझै उसलाई शङ्कास्पद लाग्न सक्छ। हामीसँग रेकर्ड छैन तर उसँग रेकर्ड हुन्छ क्या, मलाई थाहा छ त्यो चाहिँ है। त्यो दुईवटा कुरा। तेस्रो कुरा, अहिले पनि पूर्ण पाठ आइसकेको छैन अदालतको निर्णयको पूर्ण पाठ आएको छ। पूर्ण पाठ दिन किन ढिलो गरिरहनु भएको छ? पूर्ण पाठ आएपछि नै त्यो उसले थाहा पाउँछ।
प्रोसेस त कहाँ जान्छ, पूर्ण पाठ भएर जाने हो। त्यसैले पूर्ण पाठ आइसकेको भए कति राम्रो त, पूर्ण पाठ दिन किन ढिलो गरे? तपाईँले निर्णय हेर्नु, निर्णय पनि भेग खालको छ, दुईवटा अर्थ लगाउने खालको निर्णय छ, छोटो निर्णय। पूर्ण पाठमा के आउँछ के आउँछ थाहा छैन। पूर्ण पाठ आउने बित्तिकै सरकारी वकिलले फेरि सर्वोच्चमा हाल्न पाउँछ, फेरि त्यो नियम छ, हाल्नै पर्ने बाध्यता छ फेरि मुद्दा। अब त्यो हाल्न, त्यो हालेपछि फेरि के हुन्छ थाहा छैन,
त्यो अर्कै प्रक्रियामा जान्छ।
अर्को प्रक्रियामा जान्छ फेरि। अनि पूर्ण पाठ छिटो नल्याउनु र त्यो भेग तरिकाले लेख्नु, त्यसलाई अङ्ग्रेजीमा उल्था गरेर हेर्नुहोस्, त्यसको अर्थ दुईवटा लाग्छ। उसले त नेपालीमा हेर्दैन, अङ्ग्रेजीमा हेर्छन्। अब त्यसैले दुईवटा अर्थ लाग्ने गरी लेखिदिने। मैले भने एउटा घटना सुनाएँ तपाईँलाई, सुन्नुहोस् है, मैले भनेको शब्द मृत्युदण्ड होइन जन्मकैद, यति भने मैले, मृत्यु फेरि दोहोऱ्यायो भने मृत्युदण्ड होइन जन्मकैद भने। अब के फैसला हो त? मृत्युदण्ड हो कि जन्मकैद हो त? हेर्नुहोस् है, मृत्युदण्ड भनेर कमा दियो भने होइन जन्मकैद भने त मृत्युदण्ड भयो, मृत्युदण्ड होइन भनेर कमा दिएर जन्मकैद भने त जन्मकैद हो। ती छन् शब्द, हेर्नु त कोमाको फरक छ नि त, कहाँ रुकियो। त्यस्तै गरी निर्णय गरिदिएर पूर्ण पाठ ल्याउन ढिलो गर्नु मतलब के हो त भन्दाखेरि यो विश्वकपमा खेलेर आइहालोस्, अनि त्यस पछाडि पूर्ण पाठ निकालेर अनि फेरि यसलाई अप्ठ्यारो पार्नुपर्छ भन्ने एङ्गल हो कि? अब हेर्नु, म त्यो हेरेको छु, यो सबै हेरेपछि म यति विश्लेषण गरिरहेको छु, अमेरिकाले विश्लेषण नगरिकन बस्छ, तर यति हुँदाहुँदै पनि म नजिर दिइरहेको छु। ऋषि धमलालाई पक्रेको थियो, तारिकमा छोडेको थियो, तर सुजाताले लिएर गइन् अमेरिका, भिसा तुरुन्तै दियो। यिनलाई पनि खेलकुद मन्त्री गएर त्यहाँको एम्बेसडरसँग कुरा गरेर अथवा परराष्ट्र मन्त्रीले कुरा गरेर अथवा प्रधानमन्त्रीले कुरा गरेर के भयो दिउँ भनेर रिक्वेस्ट गर्यो भने, अथवा जसले आयोजक छ त्यो क्रिकेटको अन्तर्राष्ट्रिय सङ्गठन, उसले चिठी पठाएको त्यहाँ छ, उसलाई बोलाएको भनेर चिठी त्यहाँ हालेन होला क्या, ए किन हाल्नु पर्यो, हामी ठुलो मान्छे हो हाम्रो भनेर त्यति गयो होला त्यहाँ। त्यो ठुलो मान्छे हेर्ने, उनीहरू डकुमेन्ट हेर्ने हो क्या, ठुलो मान्छे हेर्ने भए त
अहिले सिरोही पनि पक्राउ पर्ने थिएन ठुलो मान्छे।
सुलभ होइन। अमेरिकाले हाम्रो डाक्टर सुरेन्द्र केसीलाई भिसा दिइहाल्थ्यो नि, दिएन नि, डकुमेन्ट बोल्यो नि त, डकुमेन्ट हेरेर। त्यस्तै बेलायतले खगेन्द्र सङ्ग्रौलालाई त्यतिको भिसा नदिएको तपाईँ सुन्नुभएको छ नि त, पछि आएर माफी माग्यो भनेको छ नि त उसले। यी सबै घटनाहरू हेर्दा के देखिन्छ भनेदेखि अमेरिकाको आफ्नो विशेष अधिकार हुन्छ, दिनु नदिनु उसको कुरा हुन्छ, तर हामीले के भन्नुपर्छ भने प्रधानमन्त्री लागेर भयो भने दिन्छ। फेरि मोदीलाई त वहाँनिर अमेरिका जान ब्यान थियो, प्रधानमन्त्री भएपछि रातो कार्पेट बिछाएर लग्यो अमेरिकाले, होइन? तपाईँ घटना चाहिँ नजिक छ नि, मैले त ए अमेरिकाको साथीहरू तपाईँले त मोदीलाई लानुभएको होइन, तपाईँले बिहान भन्नुहुन्थ्यो त, प्रधानमन्त्री भएपछि लानुभयो, अब यहाँ पनि मुद्दा जितिसक्यो, अन्तर्राष्ट्रिय खेलाडी लानुहोस् न भनेर कन्भिन्स गर्न सकियो
सांसदले नि त्यो तहबाट त कुरा गर्न सक्थ्यो, कूटनीतिक रूपमा त कुरा गर्न सक्थ्यो होला, न कि भिड अथवा
होइन? उसलाई त अनि उसले सिकेकै रहेछ। सुन्नु, हामी कुनै 5 स्टार होटलमा खाना गयौँ भने नि, म अहिले पनि त्यहाँ गएँ भने त्यहाँ पकौडा खोज्छु, किनभने तराईतिर मात्रै खाएको हुन्छ नि त खाजामा, त्यहाँको त्यो स्यान्डविचहरू म खान मन लाग्दैन, कतै त पकौडा सडा केही आलुको चोखा कतै छ कि भनेर खोज्छु क्या। यो ठ्याक्कै यो ज्ञानेन्द्र पनि जुलुस लगाउन, फेसबुकमा लेख्न, त्यही मात्रै सिकेको छ भने के गर्नु बिचरा। त्यही भएर मैले जुलुस कुमार नाम राखिदिएको। ऊ मान्छे नै जुलुस कुमार हो, अनि उसले कूटनीतिक पहल गर्न उसले सक्दै सक्दैन नि। कूटनीतिक बोली कति फरक हुन्छ, तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्दा पनि कुरा त उयो हो नि, होइन भन्नुहोस् त? हजुरको बुवाको शिर भन्नु र तेरो बाउको टाउको भन्नु पनि उयो हो। त्यसैले जुलुस कुमारज्यू अथवा ज्ञानेन्द्र साईज्यू, तेरो बाउको टाउको भन्न छोड्नुहोस्, हजुरको बुवाको शिर भन्ने स्टाइल जानुहोस् न। अनि हामीले पनि तपाईँको टिप्पणी गरिरहनु पर्दैन, हेरिरहेको छ तपाईँले गरेको कुराहरू राम्रो छ, जनताले जुम्लाको जनताले जिताएर पठाएको, त्यसको त इज्जत राख्नुहोस्, जुम्ली जनताको मतको इज्जत राखेर बोल्न सिक्नुहोस्, त्यति भन्ने हामीले अरू के भन्ने।
अलिकति थोरै प्रसङ्ग बदलौँ, यो राजनीतिक कुरा गरौँ। अहिले यो संसदीय समिति बन्यो, लामो समय काङ्ग्रेसले अडान लियो, एउटा अडान लियो, बिचमा एउटा सहमतिमा गए अथवा काङ्ग्रेस लत्रियो जे भने पनि। त्यस पछाडि चाहिँ विभिन्न टिका टिप्पणी भए, काङ्ग्रेस चाहिँ विभिन्न गठबन्धन विभिन्न विपक्षी दलका नेताहरूलाई चाहिँ कन्भिन्स गराएर अथवा रवि लामिछानेलाई खेदेर चाहिँ यो सत्तालाई कमजोर पार्न खोजिरहेको थियो, सत्ता ढाल्न खोजिरहेको थियो भनेर चाहिँ त्यो खालको टिप्पणी पनि गरेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
सत्ता ढाल्न त प्रतिपक्ष जहिले पनि खोज्छ नै, प्रतिपक्ष भनेकै सत्ता ढाल्न बसेको हुन्छ आफू सत्तामा जानलाई, तर कुन कारणले ढाल्ने भनेको त्यो एउटा मात्रै कारण त होइन, अरू पनि कारण ढाल्न खोजेको होला। उनको 21 सिट छुट्ने बित्तिकै त्यो सरकार ढल्छ, एउटा तर्क त्यो भयो, त्यही भएर पनि ढल, उसलाई हटाउनु पाएन त्यस्तो उसले छोड्ला कि भन्ने आश।
दोस्रो, ऊ पनि डेमोक्रेट हो, हामी पनि डेमोक्रेट हो, वामपन्थीसँग किन मिल्न जान्छस्, हामीसँग मिल भन्दा कहिलेकाहीँ के हुन्छ भने डनको ग्याङभित्र कहिलेकाहीँ दुश्मनी भयो भने अर्कालाई गाली गर्छ नि, त्यही दुश्मनी भयो भने किन काठमाडौँ 4मा गगनलाई सहयोग गरेको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी छापे नउठाइदिएर, तर अहिले जानी दुश्मन जस्तो देखिन्छन्। तर यो के भने जानी दुश्मन देखेको के भनेदेखि नि यिनीहरू मिले मिले भनेर मैले भनिदिएको पहिले। हेर्नुहोस्, यो कुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुन्छ गगन थापा भन्दैछु म अहिले पनि भन्छु। यो यसलाई कारवाही गर्नु पर्ला, निकाल्न पायो भने स्वर्णिमले बोलाएर आउनुहोस्, अब तपाईँ नै हुनुहोस् अध्यक्ष भन्नु बेला आउँदैन त्यहाँनिर स्वर्णिम वाग्ले। त्यो पार्टी नै गगन थापाले किन यहाँ त देउवाले दिनेवाला छैन, अस्ति भर्खर 25 सिट आएको देउवा आर्जु भएर यसलाई त दिँदैनन् गगन थापालाई त, पायो भने शेखर कोइरालाले पाउँछन्। अनि गगन थापा कहाँ छटपटेर बस्छ, किन युवाहरू कता छन् भनेपछि यसलाई रविले हामीलाई टेरेर रविलाई चाहिँ अब मभन्दा दाइ पनि भनेको थियो उसले, फेरि रविलाई चाहिँ हटाउनु पाएदेखि त्यो पार्टीको म अध्यक्ष हुनु पाएँ भने तपाईँलाई बताइदिन्छु, रविको पार्टी घोषणा हुनुभन्दा अगाडि राति मध्यरातमा रवि, गगन, डाक्टर बाबुराम भट्टराई र ह्यारी भन्ने त्यो अमेरिकाको त्यो चारजना बसेर निर्णय गरेर पार्टी खोलेका छन्। भविष्यमा हामी आउँछौँ भनेर कहिलेकाहीँ त्यो डाक्टर बाबुराम भट्टराई पनि युवाहरूको पक्षमा बोलिरहेको हुन्छन् नि, आफै नगए पनि आफ्नो छोरीलाई पठाउनु बेर लाउँदैन त्यहाँ हेर्नुहोस्, हो सार्न खोजेको छ।
उनले अब छोरीलाई अगाडि सार्नु खोजेको छन्।
यी सबै कुराहरूको हामी थाहा पाएको छैन र अमेरिकामा कुरा हुने कुरा हामीलाई थाहा हुँदैन र त्यही बेला कुरा कसैको लुक्दैन हेर्नुहोस्। त्यही भएर मैले के भन्छु भने तिमीहरूको कुरा थाहा छ मलाई, त्यही भएर तिमीहरू के गर भनेदेखि रविजी रामायणमा राम र लक्ष्मण छ नि, गगन र रवि पनि राम लक्ष्मण जस्तो भएर 84 साल पछाडि कहिले राम प्रधानमन्त्री हुने कहिले लक्ष्मण प्रधानमन्त्री हुने वातावरण मिलाउन कहाँ त्यो वामपन्थीहरूसँग मिल्न गएको। रविजीलाई त मैले भन्नु पऱ्यो नि, किन तपाईँहरू त डेमोक्रेट मान्छे, अमेरिका खाइ गएर आएको मान्छे, तपाईँले फेरि उसलाई अमेरिकाको नजिक भनेर आरोप लगाउनु त फेरि हेर्नुहोस् त, त्यही देशको नागरिकता लिएर जानु छ, जुन थालीमा खायो त्यसमा थुक्नु त भएन नि रविजी भनेर मैले उसलाई सम्झाउनु त पाइयो नि त। किन उसले भनेछन् हामी संसदमा कच्चा खेलाडी छौँ, केटाकेटी छौँ, एक दिन 4 वर्ष संसद नचले पनि हुन्छ हामीलाई भनेर बोले नि त। त्यो बोली तपाईँले गलत गर्नु भन्दा उसले माफी मागेको छ नि, मैले गल्ती गरेँ भनेर, भने कम्ती माफी मागे त्यो महानता हो क्या, फलेको हाँगा झुक्छ भन्ने कुरा। तर रविजीले पनि एउटा कुरा के बुझ्नु भने रामायणको राम लक्ष्मण जस्तो बन्ने कोसिस गर्नुहोस्। गृहमन्त्री पद आज होला, भोलि होला, 1 महिना होला, 2 महिना होला, तर प्रधानमन्त्री बन्न तपाईँले गगन थापासँग मिल्नै पर्छ यो कुरा त बुझ्नुहोस्। तपाईँ र गगन थापा मिलेर हलो तान्नुभयो भने, दुई हल भएर गोर तान्नुभयो भने नेपालको खेती हुन्छ, होइन भनेदेखि बालेन र हर्क साम्पाङ आउनुपर्छ। विकल्प त्यहाँ छ नि त हामीलाई फेरि। त्यसलाई धेरै विकल्पहरू छन् जनतासँग। तपाईँले यसरी नै कुकुर बिरालो जस्तो कराइरहनु भयो भने जनताले तपाईँहरूको भाषण सुन्न छोड्छन्, तपाईँहरूको नयाँ नयाँ विशेषण नाउँ राखिदिन्छन् अनि जय बालेन भन्न थाल्छन्। हर्क साम्पाङ, बालेन, गोपाल हमाल बरु त्यो ठिक स्वतन्त्र जानुपर्छ, कार्यकारी राष्ट्रपतिमा जानुपर्छ अथवा कार्यकारी प्रधानमन्त्री र श्रीमान राजामा जानुपर्छ। यी विभिन्न विकल्पहरू मान्छे जान्छन्। मान्छेको दिमाग त्यसरी भड्की पनि रहेको छ। तपाईँहरू दुईजना झगडा गरेर डेमोक्रेटहरू बिचमा लुसाचाँडी गरेर वामपन्थीमय देश बन्न पनि नदिनु होला। यो चाहिँ बन्यो भने यसको एउटा दोषीमध्ये रवि लामिछाने पनि हुन्छ।
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा अहिले चाहिँ यो विभिन्न सत्ता ढाल्ने खेल भने के भने यो विभिन्न घटना प्रकरणलाई लिएर सरकार र प्रतिपक्षीबीच चाहिँ एक खालको जुवारी चलिरहेको छ। यही बिचमा केही नेताहरूले चाहिँ अब फेरि मध्यावधि समय अगावै समय पुरा यो संसदको आयु पुरा नचल्दै मध्यावधि घोषणा गर्ने खेल भयो भनेर चाहिँ त्यतातिर आशंका गर्न लागेका छन्। अब यहाँले त्यस्तो देख्नुहुन्छ, त्यस्तो खतरा छ?
होइन, त्यो चाहिँ केपी बाको खेल चाहिँ हो। किन केपी बालाई यही संविधान अन्तर्गत रहेर एकपल्ट मध्यावधि गरेर देखाउनु पर्ने छ। किनभने दुईपल्ट गरे अदालतले परमादेश जारी गरिदियो नि, त्यो रिस्क छ उहाँलाई। र उहाँले यही संविधानभित्र रहेर एकपल्ट मध्यावधि देखिस्, मैले भनेको पुग्यो नि भनेर पार्नुपर्ने छ। त्यो इखले गर्दाखेरि उनी चाहिँ यहाँ गजागुजुक्क पारेर गर्न खोज्दैछन्। त्यही भएर काङ्ग्रेसको शेरबहादुर देउपा र प्रचण्डले त्यो गर्ला कि भनेर कहिलेकाहीँ यिनीहरू मिल्छन्। हेर्नु न, नीति तथा कार्यक्रम राष्ट्रपतिलाई पास गर्न दिए नि त, जति चाहिँ झगडा परे गरे पनि बोल्न त दिए त, बजेट पनि पास गर्न दिए त, बोल्न दिए त, होइन बोल्न त दिए नि त कम्तीमा। त्यो सिचुएसन क्रिएट गरिदियो भने काङ्ग्रेसको महानता हो नि त, फेरि बुझ्नु पऱ्यो नि त। अब त्यो धेरै गरेर किन प्रचण्डले त एकपल्ट प्रस्तावै राखेको हो नि त, तपाईँको नामै राखेर के फरक पऱ्यो भनेर रवि लामिछानेलाई भनेकै हो। तर उसले न म पार्टी नै छोड्छु के सरकारै छोड्छु भनिसकेपछि त मलाई नै गिराइदिन आँट्यो, के गर्नु छ, निरीह भएर देउवासँग कुरा त्यो भएर ल नि त्यसो भए उसको नाउँ नराखे पनि रोल नम्बर चाहिँ राखिदिउँ भनेर।
हिजोकै प्रतिपक्षी दलको बैठकमा नै मैले कम्प्रोमाइज गरे हो, अहिले चाहिँ यो सङ्कट आउँछ कि भनेर कम्प्रोमाइज गरे हो भनेर हिजो नै देउवाले त्यो त भनिसके।
हो, सङ्कट आउँछ त्यो हुनसक्छ भनेर भनिसकेपछि चाहिँ त्यही भएर नामै नभए पनि रोल नम्बर भनेर विश्वप्रकाशले भनिसके। रोल नम्बर त छ यो गोर्खा मिडिया नेटवर्कको भनेर भइसकेपछि त त्यो रोल नम्बर हो। त्यति भनिसकेपछि अब हामीले नेपालको वर्तमान गृहमन्त्री भनेपछि रवि लामिछाने भन्नु पर्दैन। त्यसै त्यो चार बुँदे जुन सहमति गरे त्यो हेर्दाखेरि चाहिँ त्यहाँ त्यो दोष त्यो जुनमा चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणाली भनेछ नि, त्यसमा उनले एङ्करिङ गरेको सम्झिन्छु म, यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो लाइन पढ्ने बित्तिकै अनुहार ठ्याक्कै त्यो जीबी राईको आउँदै आउँदैन मेरो त्यहाँ, ठ्याक्कै गृहमन्त्री रवि लामिछानेकै आउँछ। टिभीमा उही देखिन्थे अनि ठ्याक्कै त्यहाँ आएपछि रोल नम्बर आयो नि त त्यहाँ। त्यो पढ जसले पनि तपाईँ हेर्नु, तपाईँ पढ्नुहोस् त एकपल्ट, त्यहाँ पढ्ने बित्तिकै तपाईँको अनुहारमा त्यो टिभीमा काम गर्ने मध्ये त्यो साउदीमा मध्ये जीबीको नाम आउँदैन, ठ्याक्कै तपाईँको दिमागमै रविको फोटो आउँछ भने सकिएको नि कुरो। मलाई त आयो भनेदेखि त्यो चारजना जो कमिटीमा बसेका छन्, चार पाँचजना, तिनीहरूलाई पनि त्यही फोटो आइहाल्छ नि। सूर्य थापा झन् के तपाईँले हेर्नु न, उनलाई पनि के गरौँ भन्ने छ नि त। यो मौका हो नि, हिरा मौकामा हिरा फोड्नुपर्छ, सत्य कुरा ल्याइदिनुहोस् न। रविलाई कारवाही गर्ने कोही हिम्मत भएको थिएन, कैलाश सूर्यलाई रविले तहलायो, रविलाई चाहिँ सूर्य थापाले तहलायो भनेर गाउँ गएर फलाक्छन्, तपाईँ चुनाव फेरि जित्नुहुन्छ नि। अनि त्यो मौका छोडेर बाले जे भन्नुहोस् त्यही भनेर केही छैन चोखिएर भन्न थाल्नु भने बर्बाद छ। किनभने 3 महिना म्याद बाँकी छ, 3 महिनाभन्दा अगाडि नै उनको गृहमन्त्री पद चैट हुन्छ। हेर्नुहोस्, म तपाईँलाई त पनि भनिदिन्छु, 3 महिना अगाडि नै गृहमन्त्री पद चैट हुन्छ। अनि बाले पनि हिजो यस्तो बिचको बाटो बोल्दैछ नि सहकारीको बारेमा, यसको लक्षण बुझ्नुहोस् सूर्य थापाजी, तपाईँ पनि अब के भने जनताको पक्षमा निर्णय ल्याइदिनुहोस् न। तपाईँको हाइट रवि लामिछानेको नजिक पुग्छ अनि भविष्यमा तपाईँलाई पद के अरे मन्त्री हुने लिस्टमा अगाडि राख्छन्, अहिलेसम्म त मन्त्री देखाएन। त्यो यो मौकामा चौका हान्नुहोस् सूर्य थापाजी, किन तपाईँ पत्रकार भएकोले, म पनि पत्रकार भएकोले तपाईँलाई यो चाहिँ सुझाव दिएको। अब चौका हान्ने नहान्ने भगवान्ले एकपल्ट चान्स दिएको हुन्छ अरे, पटक पटक दिँदैन अरे। तपाईँलाई भगवान्ले एकपल्ट चान्स दिएछ, चौका हान्नुहोस्। 25 लाख सहकारीमा पैसा राख्नेहरूको 5 लाख त यो बजेटले दिन्छु भनिसक्यो, सबै पैसा फिर्ता गर्ने गरी तपाईँले डिसिजन गरेर लानुभयो भने वाह सूर्य थापा भनेर सबै सहकारी पीडितहरूले एकपल्ट तपाईँलाई माला ल्याएर लगाइदिन्छन्, यतिमा भोट हाल्छन्।
भोट हाल्छन्, चुनावमा भोट हाल्छन्,
त भनेपछि एउटा नयाँ हुन्छ क्या, तपाईँले आफ्नै गाउँमा गएर उठ्नै पर्दैन, यहीँ काठमाडौँ जित्नुहुन्छ त्यहाँबाट। तपाईँ यो मौका नछोड्नुहोस्। यो मेरो मात्रै होइन, 25 लाख सहकारीमा पैसा ब्लक भएर बसेका पीडित नागरिकहरूको अनुरोध हो, यसलाई तपाईँले स्वीकार गरिदिनुहोस्। सूर्यजी बोल्नुभयो संसदमा जे जे बोल्नुभयो, अब त्यसरी प्याट्ट प्याट्ट नबोल्नुहोस्, किनभने अध्यक्ष हो, त्यहाँको संयोजक हो, लास्टमा बोल्ने तपाईँको हो। सुरुमै हल्का पाराले बोल्न थाल्यो भने बर्बाद हुन्छ। यो पनि अब मैले सिकाउनु पर्दैन, उहाँले बुझ्नुहुन्छ होला। मैले चाहिँ आश गरेको छु, किनभने एउटा हुन्छ नि कहिलेकाहीँ हुन्छ हुने बिरुवाको त्यो उसको बडी ल्याङ्ग्वेज बोल्ने तर्कहरूले गर्दा यिनीसँग हिम्मत छ। हनुमानलाई जामबन्दले तिमी उड्न सक्छौ भनेर बताइदिए उडेको थियो नि त। त्यसरी अब म जामबन्द काम गरेँ, तपाईँसँग पावर छ, तपाईँभित्र त will power छ, यसलाई निकाल्नुहोस्, यही बेला हो त्यो ज्योतिलाई निकाल्नुहोस्, ठिक लाउनुहोस्, अनि हामीले तपाईँको प्रशंसा गर्न पाइयोस्।
त्यसलाई निकाल्नुहोस्।
होइन भने त जुन जोगी आए पनि कानै चिरेको, युवा चाहिन्छ युवा चाहिन्छ भन्छन्, युवा चाहिँ नतमस्तक भएर बुढाको अगाडि परेपछि हामी के गर्नु र? सतीले सराएको देश, तपाईँको निर्णयले हामीले फेरि पनि यो त सतीले सराएको देश भनेको हो रहेछ भन्ने स्थिति सिर्जना नहोस्, यो नै म कामना गर्छु।
हवस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।